श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
आरती गर्ने बेला हामी कहिले सुनेर
1:30 तयारी हुनु। हाम्रो कथा जति ऐपछि जति समय भन्ने गरेको थियो त्यति नै भन्ने, लामो समय हुँदैन। 1:30 भन्दा लगभग 1:30 नै हो नि, कति 12 बज्यो होइन?
कति हामीले 3 बजेदेखि 5 बजीसम्म गर्ने गरेर त हो नि।
ठिक छ,
1:30 हुँदा ठिक्क हुन्छ,
1:30 1.5 घन्टा
1:30 भइहाल्छ नि गर्दा भन्दा।
गर्दा ओर्दा 1:30 हुन्छ। अब पुष्पाञ्जली होइन, अब यो 12 बजेको गयो, अब 1 घन्टा कथा वार्ता लागिगयो
11 बजे आएर 12 1 बज्यो। आजको नेताजीले अलिकति ढिलो गरिदिनु त, अनि 11 बजे लागेपछि
हो। आएपछि त अलि जाडो नै हुन्छ ट्याक्क।
आज यस्तै भयो।
राधे राधे।
आज नागपञ्चमी फेरि यता र उता।
अब पुष्पाञ्जली नै होला।
ओम हरि ओम हरि ओम। आद्यन्त मङ्गलमजात समान भाव मार्यं तमी समजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्।
ए बाबु आऊ।
आत्मा तम गिरिजामतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थितिः संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरोः। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की।
यहाँ बस्नु, यहाँ, ए, यहाँ बस्नु।
गर्मीले त भुरुक्कै पार्नु।
जय जय।
यहीँ बसे नि हुन्छ।
साम्ब सदा शिव, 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 साम्ब सदा शिव।
अब एकैछिन यो लिङ्ग पुराणको पाठ। धेरै समय भएको थियो हामीले, म अलिकति स्वास्थ्य पनि ठिक थिएन कथा गर्न आउनलाई। अब आजबाट हाम्रो यही समयमा हुन्छ है लिङ्ग पुराणको कथा, हजुरहरू आउनुहोला।
हरि ओम। ॐ श्री परमात्मने नमः। अथ लिङ्गमहापुराणं पूर्वार पूर्वभागः ऋषयोजुः। कथं विनायको जातो गजवक्त्रो गणेश्वरः कथं प्रभावस्तस्यैवं सूतवक्तुर्मेहार्हसि। सूतवाच एतस्मिन्नन्तरे देवासेन्द्रवेन्द्र समेत्यते सर्वविघ्नं तदा कर्तुं दैत्यानाम् अभवन् द्विजाः। असुरायातु धानाश्च राक्षसा क्रूरकर्मिणः तामसाश्च तथा चान्ये राजसाश्च तथा भुवि। अविघ्नं यज्ञदानाद्देवी समवर्षं महेश्वरं ब्रह्माणं चरिं विप्रालब्धे शीतवरायतः। ततोऽस्माकं सुरश्रेष्ठा सदा विजयसम्भवः तेषां ततस्तु विघ्नार्थमविघ्नाय दिवौकसां। पुत्रार्थं चैव नारीणां नराणां कर्मसिद्धये विघ्नेशं शङ्करं स्रष्टुं गणपं स्तोतुमर्हत। इतुतान्योन्यमनघं तुष्टुव शिवमीश्वरं नमः सर्वात्मने तुभ्यं सर्वज्ञाय पिनाकिने। अनघाय विरिञ्चाय दिव्यकारार्थद्यासिने अकायार्थकायाय हरे काय पहारिणे। कायान्तस्थामृतधारमण्डलावस्थिताय ते कृतादिभेदकालाय कालवेगाय ते नमः। कालाग्निरुद्ररूपाय धर्मादष्टपदाय च काल्यविशुद्धदेहाय कालिकालकरणाय ते। कालकण्ठाय मुखाय वाहनाय वराय ते अम्बिकापतये तुभ्यं हिरण्यपतये नमः। हिरण्यरेतसे चैव नमः सर्वाय शूलिने कपालदण्डपाशासि चर्माङ्कुशधराय च। पतये हैमवत्यास हेमशुक्लाय ते नमः। पीतशुक्लाय रक्षार्थं सुराणां कृष्णवर्त्मने। पञ्चमाय महापञ्चयज्ञिनां फलदाय च पञ्चास्य फणिहाराय पञ्चाक्षरमयाय ते। पञ्चदा पञ्चकैवल्य देवैरर्चितमूर्तये पञ्चाक्षरदृशे तुभ्यं परात्परतराय च। षोडशस्वरपदाङ्गवक्त्रायाक्षस्वरूपिणे कापि पञ्चकहस्ताय चादिहस्ताय ते नमः। तादिपादाय रुद्राय तादिपादाय ते नमः। पादिवेद्राय धङ्गाता धातु सप्तकधारिणे। धातु सप्तकधारिणे शान्तात्मा स्वरूपिणे साक्षादन्तक्रोधिने नमः। लवेर फलहङ्गाय निरङ्गाय च ते नमः। सर्वे शाश्वतानाश हृदि निस्सोनकारिणे प्रभुरन्ति सदा सद्भिर्दृष्टाय अत्यन्तभानवे। भानुशोभाग्निनेत्राय परमात्मस्वरूपिणे गुणत्रयपरिष्ठाय तीर्थपादाय ते नमः। तीर्थतत्त्वाय साराय तस्मादपि पराय ते ऋग्यजुसामवेदाय ओंकाराय नमो नमः। ओंकारे त्रिविधं रूपमास्ताय परिवासिने पीताय कृष्णवर्णाय रक्ताय अत्यन्त तेजसे। थान पञ्चक संस्थाय पञ्चाधन्न बहिक्रमादे ब्रह्मणे विष्णवे तुभ्यं कुमाराय नमो नमः। अम्बाय परमेशाय सर्वोपरिसराय ते मूलसूक्ष्मस्वरूपाय स्थूलसूक्ष्माय ते नमः। सर्वसङ्कल्पशून्याय सर्वाद्राक्षिताय ते आदिमध्यान्तशून्याय चित्संस्थाय नमो नमः। यमाग्नि वायुरुद्राम्बु सोमशक्रनिशाचरै दिङ्मुखे द्विमुखे नित्यं सगणैः पूजिताय ते। सर्वेषु सर्वदा सर्वे मार्गे सम्पूजिताय ते। रुद्राय रुद्रनीलाय कद्रुद्राय प्रचेतसे महेश्वराय धीराय नमः साक्षात् शिवाय ते न महेश्वराय धीराय नमः साक्षात् शिवाय ते। अथ शृणु भगवन् स्तव वत्सलेन कथितमजेन्द्रमुखैः सुरासुरेशैः मखमदनयमाग्निदक्षयज्ञः क्षपणविचित्रविचेष्टितं क्षमशः। सूत उवाच यपठेत्तु स्तवं भक्त्या शक्राग्नि प्रमुखैः सुरैः कीर्तितं श्रावयेद् विद्वान् स याति परमां गतिं, स याति परमां गतिं। सूत उवाच यदा सीता सुरेश्वरा प्रणम्य शैवमीश्वरं तदाम्बिका पतिर्भव पिनाकधृङ्महेश्वरः। ददौ निरीक्षणं क्षणाद्भवं सतां सुरोत्तमाने प्रणेमुराधराधारं सुरामूर्धात्रलोचनः। भवसुरावृतोपमैर्निरीक्षणैर्निरीक्षणादे तदा भद्रमस्तु सुरेश्वरान् महेश्वरः। वरार्थमिष वीक्ष्यते सुरागृहं गतस्त्रिमे प्रणम्य चाहवाक्पतिं पतिं निरीक्ष्य निर्भयः। सुरेतरादिभिः सदा ह्यविघ्नर्वर्तितो भवान् समस्तकर्मसिद्धये सुरापाकारकारिभिः। ततः प्रसिद्धत भवान् सुविघ्ना कर्मकारणं सुरापकारकारिणामिहै स एव नो वरः। ततस्तदा निशम्य वै पिनाकधृ सुरेश्वरः गणेश्वरं सुरस्वरमुपुर्दधार स शिवः। गणेश्वरा सतुष्टुव सुरेश्वरा महेश्वरं समस्तलोकसम्भवं भवति हारिणं शुभम्। इभानानाशितम्बरं त्रिशूलपाशधारिणं समस्तलोकसम्भवं गजाननं तदाम्बिकामये। ददुवपुष्वर्षैः मुनीन्द्रा तथा खेचरा देवसङ्गा तदा निमे तदा तुष्टुभुसैकदन्त सुरेशा प्रणेमुर्गणेशं महेशं वितन्द्रः। तदा तयोर्विनिर्गतः सुभैरवसमूर्तिमाने स्थितो ननर्त बालकः समस्तमङ्गलालयः। विचित्रवस्त्रभूषणैरलङ्कृतो गजाननः महेश्वरस्य पुत्रको विभवन्य तथाम्बिकां। जातमात्रं सुतं दृष्ट्वा चकार भगवान् भवः गजाननाय कृत्यास्तु सर्वान् सर्वेश्वरः स्वयम्। आदाय चकराभ्यातं सुखाभ्यां भव स्वयम् आलिङ्ग्यघ्राय मूर्धानां महादेव जगद्गुरुः। तवावतार दैत्यानां विनाशाय ममात्मजा देवानामुपकारार्थं द्विजानां ब्रह्मवादिनां यज्ञस्य दक्षिणाहीनः कृतो येन महीतले तस्य धर्मस्य विघ्नं स कुरु स्वर्गपथे स्थितः। अध्यापनं चाध्ययनं व्याख्यानं कर्म एव च यो नायत करोति यस्मिन् तस्य प्राणान् सदाहरः। वर्णाचितानां नारीणां नराणां नरपुङ्गवः सुधर्मरहितानां च प्राणानां पारप्रभो। या क्षत्रिय सदा कालं पुरुषास्तु विनायका यजन्ति तासां तेषां च त्वत्साम्यां दातुमर्हसि। त्वं भक्तां सर्वयत्नेन रक्ष बालगणेश्वर यौवनस्तां वृद्धां स इहमत्र च भूषितः। जगत्रयत्र सर्वत्र त्वमि विघ्नगणेश्वर सम्पूज्य वन्दनीयस्य भविष्यसि न संशयः। मां च नारायणमपि ब्रह्माणामपि पुत्रकः यजन्ति यज्ञैर्वा विप्रैरग्रे पूज्य भविष्यसि। तमानभ्यर्च कल्याणं श्रौतं स्नातं सलौकिकं कुरुते तस्य कल्याणमकल्याणं भविष्यति। ब्राह्मणे क्षत्रियैर्वैश्यैः वैश्यैः शूद्रैश्चैव गजाननः सम्पूज्य सर्वसिद्ध्यर्थं भक्ष्यभोज्यादिभिः शुभैः। तं गन्धपुष्पधूपाद्यैर्न व्यवहरेत् जगत्त्रये दैवरपि तथान्यैः स लब्धव्यं नास्ति कुत्रचित्। अभ्यर्च्यन्ते ये लोका मानवास्तु विनायकं ते चार्चनीय शक्रादिर्भविष्यन्ति न संशयः। अजं हरिं च मां वापि शक्रमन्यां सुरानपि विघ्नैर्बाधयसि त्वां चेन्नार्चयन्ति फलार्चिनः। ससर्ज तदा विघ्नगणं गणपति प्रभु गणेशार्थं नमस्कृत्वाप्यतिष्ठस्तस्य जाग्रतः। तदा प्रभृति लोकेऽस्मिन् पूजयन्ति गणेश्वरं दैत्यानां धर्मविघ्नं च चकारासौ गणेश्वरः। एतद्वा कथितं सर्वं कन्दाग्रज समुद्भवं य पठेत् शृणुयाद्वापि श्रावयेद्वा सुखी भवेत्। य पठेत् शृणुयाद्वापि श्रावयेद्वा सुखी भवेत्। हरि ओं इति श्रीलिङ्ग महापुराणे पूर्वभागे विनायकोत्पत्तिर्नाम पञ्चाधिकशततमोऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। भोले भण्डारी भगवान की जय हो। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 महादेव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर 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 साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव। भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की, विश्वनाथ भगवान की, लिङ्ग महापुराण की। अब हामीले यो लिङ्ग महापुराणको कथालाई आरम्भ गर्न लागिरहेका छौँ। यो लिङ्ग महापुराण महापुराणै हो। व्यासजीले कतिवटा पुराण लेख्नुभयो अरे? 18वटा पुराण, 18वटा महापुराण, उपपुराण, औपपुराण, पुराण अनगिन्ती छन्, बताइ साध्यै छैन। त्यो मध्येको एउटा महापुराण हो। वेद व्यासजीले यो पुराणहरू के हो त भन्दा सम्पूर्ण शास्त्रका सार हुन्छ यसमा। यो लिङ्ग महापुराणमा भागवतका कथा पनि छन्, शिव पुराणका कथा पनि छन्, महाभारतका कथा पनि छन्। सबै पुराणमा सबै पुराण मिसिएको हुन्छ। यो चाहिँ वेदको सार भनेको छ, सार झिक्या हुन्छ। कलियुगका मान्छेहरूले वेदलाई बुझ्न नसक्लान्, वेद त गहिरो हुन्छ, वेदलाई बुझ्न सकिन्न। वेदमा त धेरै वाक्यहरू हुन्छन्, विधिका कुराहरू हुन्छन्, निषेधका कुरा हुन्छन्। यो कुराहरूलाई मानिसहरूले पालना गर्न नसक्लान् भनेर कलियुगको मनुष्यको उद्धारको लागि व्यासजीले यी पुराणहरू रचना गर्नुभयो।
स्त्रीका लागि र शूद्रका लागि भनेर पुराण बनाउनु भएको। अहिले भन्छ नि होइन, स्त्रीले पुराण भन्नु हुँदैन भन्छन्, तर पुराण कसलाई बनाएको रे त भन्दा स्त्री र शूद्रको लागि मात्रै भनिन्छ, पुराण ब्राह्मणको लागि होइन अरे। वेद ब्राह्मणको लागि, पुराण चाहिँ स्त्री र शूद्रको लागि भनेर बताएको छ। किनभने स्त्री र शूद्रले चाहिँ वेद पढ्न सक्दैनन्, तिनीहरूको अर्थ नबुझ्लान् भनेर उनीहरूका लागि यो कल्याणको लागि चाहिँ यो पुराणहरू बताएको छ। अनि के भइदियो अहिले थाहा छ नि होइन, पशुपतिमा कत्रो काण्ड मान्छे नि हेर्नु त, अहिले महिलै महिला आउनु भएको छ कि छैन? उदाहरण देख्नुभयो नि, देवी प्रतिभाजी, राधिकाजी, अहिले त बल्ल हामीलाई सपोर्ट गर्ने अरू अरू निस्किनु भयो कि, पहिला त हामी मात्रै सङ्घर्ष गरे हो। अब किनभने शास्त्रमा कुनै पनि भेद गरिएको छैन, त्यही भएर अब यो हाम्रो भागवत पुराणहरूले चाहिँ के गर्छ अरे भन्दा हामी अज्ञान निद्रामा निदाएका छौँ, अज्ञानमा छौँ। हामीलाई जति बेलासम्म परमात्माको ज्ञान हुँदैन, भगवानलाई चिन्न सक्दैनौँ, हामीलाई आनन्दको अनुभूति हुँदैन, तबसम्म हामी अज्ञानी नै छौँ भन्नुभएको छ भगवानले। भगवानलाई त अहिलेसम्म चिन्नलाई कसैले चिनाएको छ भनेको छ त छैन। भगवानलाई चिन्नको लागि के गर्नु पर्यो त भन्दा यी कथाहरूलाई बार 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 सुन्नु भनिन्छ। एकपटक सुनेर छोड्ने होइन, आज सुन्यो भोलि सुन्यो। जस्तो हामीलाई आज खाएर भरे खान पर्दैन, अहिले खाएर भरे खान्छौँ नि, भोजनको जस्तो आवश्यकता छ त्योभन्दा कोटी गुणा आवश्यकता चाहिँ हामीलाई भजनको र कथाको छ। खाएर अगाछौँ त कहिले हामीले छैन नि, आज खान्छौँ, भोलि खान्छौँ, पर्सि खान्छौँ, जीवनभरि खान्छौँ। अहिलेसम्म जन्मेसम्म कति खायौँ होला त्यसको हिसाब गिन्ती हामीले गर्न सकेका छैन। जन्मेदेखि अहिलेसम्म कति खाएको छौँ होला त हिसाब गर्ने शरीर यत्रो हुनुपर्ने हो नि, खोइ यस्तै छ होइन। त्यही भएर भजनमा पनि भगवान्का कथामा पनि बार सुन्ने, आज नै सुन्ने भोलि नै सुन्ने, समय मिलाउने होइन। अब धेरै समय त छैन, हाम्रो त मात्र 1.5 घन्टा हो। यो त अवसर हो हाम्रो यहाँको बासीको लागि। हेर्नुहोस् त, सत्सङ्ग भनेको चाहिँ सिद्धिमिति मिल्दैन, यस्तो अवसर चाहिँ मिल्दैन होला। भागवत कथा लाग्ला, रमझम होला, नाचगान होला, त्यो छुट्टै कुरो, तर सत्सङ्गमा चाहिँ गूढ रहस्य कुराहरू चाहिँ यस्तो थोरैजना भएको बेलामा बताउन मिल्छ। धेरैजना भएको बेला त सबैको मन विचार अनुसारले चल्नुपर्ने हुन्छ, थोरैजना भएको बेला त शान्त भएर कथा भागवतमा के रहेछ, पुराणहरूमा के रहेछ भनेर बताउन सकिन्छ। हामी अज्ञान निद्रामा निदाएका मनुष्यहरूलाई बिउजाउने, फकाएर बिउजाउने साधन भनेको यो पुराण हो। हामीलाई अहिले हामी निदाएको त छैनौँ नि, हामीलाई त लाग्छ नि होइन, हामी निदाएका छैनौँ, अहिले कथा सुनेर बसेका छौँ भन्ने लाग्छ। तर शास्त्रले चाहिँ के भन्छ भने तिमी निदाएकै छौ है, त्यही भएर तिमी उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत भनेको छ। हामी ननिदाएको भएदेखि उठ त भन्दैन थियो होला नि त शास्त्रले। किन निदाएको छौँ रे त भन्दा ज्ञान नहुने बेलासम्म हामी भुसुक्क निदाएकै छौँ, जबसम्म ज्ञान हुँदैन। ज्ञान भइसकेपछि के हराउँछ? यो त्यो फलानु, यो पशु, यो वृक्ष भन्ने भेदभाव सबै हराउँछ। यो स्त्री, यो पुरुष, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य भन्ने पनि हरायो। जब ज्ञान भइसकेपछि उसले के देख्छ? आत्मवत् सर्वभूतेषु यपश्यति सपण्डितः भनेपछि सबैलाई आत्मा रूपले उसले देख्न थाल्छ ज्ञान भइसकेपछि। ज्ञानी कसलाई भनिन्छ त? हामीले शास्त्र पढ्ने व्यक्तिलाई मात्रै ज्ञानी भनिँदैन। शास्त्र पढ्ने व्यक्ति र त्यो श्लोकको अर्थ गरेर बताउनेलाई मात्रै ज्ञानी भनेको छैन वेदले। पुराण शास्त्रले के भनेको छ भने अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः स्नानम मनमलोत्यागः शौचमिन्द्रिय निग्रह भन्छ। अभेद दर्शनम ज्ञानम, हामीमा जति बेलासम्म भेद बुद्धि हुन्छ त्यति बेलासम्म हामी अज्ञानी छौँ। भेद बुद्धिको नाश भइसकेपछि अब ज्ञान हो होइन। हामीले भन्छौँ नि यो चाहिँ आफ्नो हो। मैले बार बार एउटा उदाहरण दिने गरेको छु नि, एउटा सिटमा सँगै बसेका व्यक्ति पक्लक मर्यो भने हामीलाई भित्र पिर लाग्दैन। त्यतिखेरै अमेरिका बसेका छोराले आमा मलाई ज्वरो आएछ भन्दा पिर लाग्छ। अगाडि बसेका मान्छे मरि नै सक्यो, उसलाई पिर लाग्दैन। उहाँ छोरोलाई ज्वरो आयो भन्दा पिर लाग्छ। यहाँ हेर्नु न, भेदै भने यही खराब हुने, सबभन्दा खराब भनेको तत्त्व नै यही छ हामी मनुष्य। यहाँ अगाडि छेउमै बसेर मरि नै सक्यो, पिर छैन, अर्को मर्यो त हो नि भनेपछि। उता अमेरिका बसेका छोरालाई टाउको दुख्दा हामीलाई पिर लाग्छ। अब हामीलाई के हुनु पर्यो भन्दा कुनै व्यक्ति दुखी हुँदाखेरि हामीलाई पनि दुःखको अनुभूति भयो भने हामी ज्ञानी भयौँ। अरूलाई पीडा हुँदाखेरि हामीलाई पनि पीडाको महसुस होस्, अरूलाई सुख हुँदाखेरि हामीलाई पनि सुखको महसुस होस्। हामी दुःख भयो किन त? अरूको सुख देखेर हामीलाई दुःख लाग्यो त होइन। हामीलाई दुःख किन भएको भन्दा अरूको सुख देखेर हामीलाई जब चिन्ता भयो अनि दुःखी हुन्छ। अरूको सुखमा सुखी हुन सिक्ने, अरूको दुःखमा दुःखी हुन सिक्ने सबभन्दा ठुलो ज्ञानी भनेर यसलाई बुझाइन्छ। शास्त्र चाहिँ भनिरहेछ, बताइराखेको छ, सबै कुरो जानेको छ, बुझेको छ, सुन्छ, सधैँ बस्छ। अब व्यवहार चाहिँ आफ्नो चाहिँ सुख भइदियो हुन्थ्यो, उसको चाहिँ जेसुकै होस् भनेर थाल्यो भने त्यो ज्ञानी भएन। अवेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। ध्यानलाई के भनेको छ? अब हामी ध्यान गर्छौँ नि बिहान उठेर होइन, भगवान्को ध्यान गर्ने विधि बताएको छ हाम्रो शास्त्रमा, अनेकौँ कर्महरू बताएको छ। नित्य कर्म गर्नु, नैमित्तिक कर्म गर्नु, प्रायश्चित कर्म गर्नु। हामी मानवका लागि वेदले शास्त्रले छुट्याएका यी नियमहरू छन्। अब ध्यान गर्नु भनेर ध्यान जप गर्नु भनेको छ, पूजा चौका बस्यो, माला लिएर हुन्छ। अब मनमा बानी छैन भने के हुन्छ, मन एकैछिनमा भाग्छ। माला त ल्याउँछ, मन कहाँ पुग्छ पुग्छ। सकिन्छ कन्ट्रोल गरेर थिर गरेर भगवान्मा लगाउन मनलाई धेरै गाह्रो हुन्छ। अब धेरै व्यवहार हुन्छ, व्यवहारको टर्ममा किनभने त्यही भएर व्यवहारिक कर्मको लागि हामीले थोरै समय छुट्याउने, हामीले पारमार्थिक कर्मको लागि चाहिँ समय अलिक धेरै लगाउने। हाम्रो बानी के छ, बिहान उठ्यो यसो नुहाइधुवाइ गऱ्यो, पूजा चौका गरेर अबिर केसरी यसो गऱ्यो, अनि 15 मिनट पूजा गरेपछि अनि दिनभरि बिर्सियो, अनि फेरि भोलि बेर गयो त्यहाँ होइन। अब दिनभरि भुल्या हुन्छ नि त। तर कर्म अनि त्यो पूजा त फेरि जताततै त्यो के हुन्छ अरे, त्यस्तो कर्मलाई चाहिँ भन्छ भने हात्तीको नुहाइ जस्तो हो। हात्तीले के गर्छ, नुहाउँछ, नुहाइसकेपछि फेरि हिलाएर जान्छ, लडबडी गर्छ, फेरि नुहाउँछ, फेरि हिलाएर जान्छ, लडबडी गर्छ। अब त्यो पूजाले हाम्रो चित्त शुद्धि भयो त। शास्त्रले के भन्छ, हर समय भगवान्लाई नबिर्स, व्यवहार गर्न चटक्कै छोड भनेको छैन, जाऊ आफ्नो कमाऊ होइन, कमाउँदाखेरि पनि भगवान्लाई चाहिँ नबिर्सिनु। भगवान्लाई सम्झाउँदै गऱ्यो भने त्यो हामीले जागिर खाएको अफिसमा गएको जागिर पनि भक्तिमय हुन्छ। आफ्नो अफिसका साथीहरूलाई देख्दाखेरि पनि भगवान् देख्यो भने त्यो पनि भक्तिमय कर्म देख्यो होइन। साथीहरूसँग गएर हात मिलाउनुभन्दा के गर्ने, नारायण भनेर हात जोडिदियो भने एउटा पापी त केही कटनी भइहाल्छ नि होइन। हाम्रो सिस्टम यो हो नि त, साथीहरूसँग हात साथ मिलाउने चलन छ नि त। त्यो के गर्ने, त्यो गर्नुभन्दा उरैबाट नारायण भन्यो भने एक फेरि नारायण त मुखबाट आयो नि। हामीले नजानिकन गरेका भुलहरू पापहरू पनि कटनी हुन्छ। त्यही भएर व्यवहार भनेको मन्दिर जाँदैमा होइन, तीर्थ जाँदैमा मात्रै भक्ति गर्ने भन्ने, त्यो रामनामी ओढेर मन्दिर गएर नाच्दैमा मात्रै भक्ति होइन रहेछ भन्ने बुझ्नु पर्यो है। हामी जागिर खाएकाहरूलाई पनि भ्याउँदै नभ्याउने, जुन क्षेत्रमा कर्म गरेकोहरूले पनि भगवान्लाई नबिर्सिकन आफ्नो काम कुनै पनि स्वार्थ नलिकन कर्म गर्यो भने त्यो कर्म पनि के भयो त, भक्तिमय हुन्छ। शास्त्रले कमाउनु पर हुँदैन भनेको छैन, कमाउने तर भगवान्लाई नबिर्सिकन कमाउने, त्यो चाहिँ के भयो त, असली लक्ष्मी भनेकी तिनै हुन् भनेको छ। ध्यान निर्विषय मन, ध्यान गर्नु बसेको हुन्छ, मन कहाँ लाग्छ कहाँ। त्यो मनलाई फेरि थिरमा ल्याउनको लागि फेरि समय लाग्छ। माला जप गरे हुन्छ एकछिनपछि ध्यान भाग्छ, मन भाग्छ। त्यही भएर आँखा चिम्लिरहेको हुन्छ, कहिले त निदाइदिन्छ पनि भर हुन्छ, विश्वास छ। त्यही भएर ध्यान निर्विषय मन, मनलाई निर्विषय बनाउनु ध्यानी हो, मनलाई विषयमा फस्न नदिने। अर्को स्नानम मनमलो त्याग। स्नान भन्छौँ नि हामी, बिहान उठेर खलमल्ल नुहाउनुलाई मात्रै स्नान भन्दैन साथहरू होइन। खलमल्ल नुहाउनु नसकेला बुढेसकालमा सधैँ नुहाउनु सकिन्छ र? नसकिएला। त्यतिखेर के भन्छ, स्नान मनमलो त्याग भनेको मनको मैलोलाई फाल्नु।
बाहिरी शरीर शुद्धिका लागि स्नान गर्ने, पानीमा गएर जलमा नुहाउने, मन शुद्धिको लागि भगवानको कीर्तन, भगवानको जप, भगवानका कथा, यसले चाहिँ के गरिदिन्छ? स्नान गरिरहेछौँ हामीले, गङ्गामा स्नान गरिरहेछौँ। शौचमिन्द्रिय निग्रह, शौच आदिमा पवित्रता भनेको चाहिँ इन्द्रिय निग्रह हो। सम्पूर्ण शास्त्रले के भन्छ भने इन्द्रियलाई चाहिँ निग्रह गर है। यी इन्द्रियहरू भनेको त बदमास हुन् भन्छ नि। इन्द्रिय आँखा बिग्रियो के हुन्छ? आँखाले कुरा लगाउने ठाउँ पनि मनै हो, कानले सुने पनि, कानले सुनेको कुरो पनि कुरा लगाउने ठाउँ भनेको मनै हो, नाकले सुँगेको बास्ना गन्ध सुगाउने पनि कुरा लगाउने ठाउँ मनै हो, जिब्रोले मिठो तितो तर्रो गुलियो अमिलो पिरो थाहा पाएर कुरा लगाउने ठाउँ पनि मनै हो। सबैको मालिक भनेको मन हो। हामीले के बुझ्नु पर्यो? सबै इन्द्रियहरूको राजा को रहेछ त भन्दा मन। त्यसैले त यो शास्त्र सुन्नु, पढ्नु, जप गर्नु, ध्यान गर्नु, कीर्तन गर्नु सबैको लक्ष्य भनेको एउटै हो कि मनलाई निग्रह गर्नु, मनलाई चाहिँ ठिक ठाउँमा राख्नु। हाम्रो मन ठिक छ कि गलत छ भनेर जाँच्ने ठाउँ चाहिँ सत्सङ्गै हो, होइन? म ठिक छु कि छैन, अब हामीले अरूलाई ठिक गलत जाँच्नु जरुरत छैन। पहिला म आफू ठिक छु कि छैन, पहिला म कुन ठाउँमा छु, कुन स्थितिमा छु भनेर आफूलाई जाँच्ने ठाउँ भनेको चाहिँ यो सत्सङ्ग हो। यहाँ गइसकेपछि मैले गरेको काम, मैले सोचेको कुरा, मेरो व्यवहार सही छ कि गलत छ, यसले देखाउँछ, शास्त्रले देखाउँछ। शास्त्रले भनेको त हामीलाई सही मार्गमा हिँड्न सिकाउने हो नि त। श्रुतयो विभिन्न स्मृतयो विभिन्न मुने के भनेको छ भने यहाँ श्रुतयो विभिन्न स्मृतयो विभिन्न नैको मुनिर्यस्य वचः प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहाया महाजनो येन गता सपन्था। श्रुतिहरू पनि अनगिन्ती छन्, कुन चाहिँ पढ्ने त हामीले? स्मृतिहरू पनि अनगिन्ती छन्, यी पुराणहरू पनि अनगिन्ती छन्। अब महाभारत एउटै काफी छ, गीता एउटै काफी छ, अब कुन चाहिँ पढ्ने त? शास्त्र यहाँ एउटा भन्नुभएको छ नि ज्योति प्रसादले एउटा श्लोक, हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधन आज्ञा हो। हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधन आज्ञा हो। शास्त्राधिक छन् विघ्न छ धेरै, सारथी सब आज्ञा हो। सारथी सब आज्ञा हो। सारथी सब आज्ञा हो। यो सुरुमै भागवतमा भनिदिनु भएको छ। कवि प्रसाद गौतम भन्ने हजुरहरू चिन्नु भएको छ, थाहा छैन है? हेर्नुहोस् त उहाँको कत्रो महान कीर्ति छ कि छैन, ल भन्नुहोस् त। महान कीर्ति होइन, आफू भक्त भइकन पनि सारा देशभरि एउटा हरे राम नाम सङ्कीर्तन त फैलाउनु भयो, नारायण नाम त फैलाउनु भयो। उहाँको शरीर छुटे पनि अहिले पनि उहाँ जीवितै हुनुहुन्छ, अमरै हुनुहुन्छ। उहाँको भाइले लेख्नु भएको एउटा छ भागवत कुञ्ज भन्ने, यो पहिलो श्लोकै यही, हे ऋषि कलिमा ज्योतिप्रसाद गौतम, हामीले पनि देख्न पायौँ, यो चाहिँ भाग्य अवसर पाइयो बच्चामा। हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधना। ऋषिहरूले के भने सजिलो साधन चाहिँ बताइदिनुहोस् न त। अब हामीले पनि खोज्या त यही हो होइन र? अब समय थोरै छ, शास्त्र धेरै छन्, कुन पढ्ने कुन बुझ्ने, सबैको सार खिचेर हामीलाई बताइदिनुहोस् न भन्नुभयो। सबैभन्दा पहिला ऋषिमुनिहरूले हामीलाई पनि त्यही त चाहिएको छ। शास्त्रको निचोड कुरा चाहिँ के हो त, सार कुरा चाहिँ के हो त? सार कुरा के छ त?
शिवभक्ति परम श्रेयः शास्त्र सार स एव हि। शिवमा भक्ति गर्नु, कृष्णमा भक्ति गर्नु नै सबैको सार कुरा हो। भगवानमा भक्ति प्रेम लाग्छ त सिद्धिमिति भगवानमा प्रेम लाग्दैन, लाग्छ? हाम्रो आँखा कहाँ पुग्छ? अब समाज जता दौड्यो नि हामी त्यतै दौड्यो नि त हो नि, होइन? कहाँ कता दौडेको छ, फौज कता छ, ओहो त्यता चाहिँ सुख होला कि त्यता चाहिँ त्यता होला कि लाग्छ नि हामीलाई, लाग्दैन। रमाइलो खोज्छ जीवन आफ्नो मनले, त रमाइलोमा ज्ञान छैन, कुरो नबुझी मुक्ति छैन। अब शास्त्रले भन्न खोजेको कुरो के छ, निचोड के हो त, त्यो बताइदिनुहोस् न भनेर भन्नुभएको छ। त्यही भएर यहाँ भनेको छ कि श्रुतयो विभिन्न स्मृतयो विभिन्न मुनि के भनेको छ, नैको मुनिर्यस्य वच प्रमाण। प्रमाण भन्छ नि, प्रमाण भनेको प्रमाण भेटेर मात्रै बोल्नु भनिन्छ नि, होइन? जे कुरामा पनि नैको मुनिर्यस्य वचः प्रमाण भनेको मुनिहरूले बोलेको वचन मात्रै प्रमाण हुन्छ। ऋषिमुनिले बोलेको वचन प्रमाण। ऋषिमुनिमा हामी एउटा एउटा गोत्रमा त हामी जन्मिया छौँ, हजुरको गोत्र छ, आफ्नो गोत्र छ, हजुरको गोत्र छ, सबैको एउटै गोत्र त छैन। ती गोत्रका नाम छन् ऋषिका। ती ऋषिमुनिहरू जुन बाटो हिँड्नुभयो, ती ऋषिमुनिहरूले जे भन्नुभयो त्यो वचन मात्रै प्रमाण हो। कुनै व्यक्तिले अब ती कुनै किताबहरू पढेर अब यसो भन्छ भन्यो भने त्यो प्रमाण हुँदैन। मुनि भनेको के हुनुहुन्छ? भगवानै हुनुहुन्छ, नत्र त किन ऋषिमुनि भनियो? ऋषिमुनिहरू हाम्रा गोत्र भनेको हाम्रो भगवान हो, हाम्रो ईश्वर हो, त्यो हो नि। नैको मुनि, हामी जुन गोत्रमा जन्म्यौँ ती ऋषिलाई सम्झिने बिहान उठ्ने बित्तिकै। हाम्रो आफ्नो आफ्नो सो गोत्र छ नि, हजुर कुन गोत्रमा जन्मिनु, पहिला उठ्ने बित्तिकै ती ऋषिलाई सम्झिने। सम्झ्यो भने जसलाई सम्झियो उहाँको शक्ति हामीमा आउँछ। जसको बढी स्मरण गर्यो त्यो शक्ति बिस्तारै बिस्तारै के आउँछ, हामीमा सर्छ। अथवा नचाहिने मान्छेलाई सम्झेर के फाइदा छ? अरूलाई सम्झेर यसले यसो गर्यो भने, त्यसले त्यसो गर्यो भने तिनीहरूलाई सम्झ होइन, कसैले पीडा दिया होला, कसैले पैसा खाइदिया होला, कसैले के गरे होला, त लठा मात्र व्यवहारतिर सम्झिने भन्दा के गर्ने, पहिलो उठेर निद्राबाट जाग्ने बित्तिकै ऋषिलाई सम्झिहाल्ने, भगवान्लाई सम्झिहाल्ने। त्यो सम्झने बित्तिकै पहिलो निद्रा खोल्ने बित्तिकै जसको याद आउँछ, हामीले आफ्नो मनको परीक्षा आफैले गर्न सकिन्छ। निद्राबाट जागेपछि पहिला जसको याद आउँछ त्यही व्यक्तिको मन त्यहाँ फसेको छ। यति चाहिँ परीक्षा गर्नु होला है। निद्राबाट जागेपछि हजुरहरूले जसलाई पहिला सम्झिनुहुन्छ नि त्यसको मन त्यही फस्यो भनेपछि अब कहाँ फसाउनु पर्यो त हाम्रो मन? अन्त फसाएको छ भने पनि अभ्यास गर्नु पर्यो कि भगवान्मा फसाउने, भगवान्मै फसाउने, आफ्ना ऋषिमुनिहरूमै फसाउने, आफ्ना ऋषि सन्त महापुरुषहरूमा फसाउने मन बरु। त्यो भयो भने उहाँहरूका गुण बिस्तारै हामीमा सर्दै आउँछ। नैको मुनिर्यस्य वचः प्रमाण। पहिला त्यो सम्झने अनि मात्रै अरू व्यवहारतिर लाग्नु भनेको छ। निद्राबाट खुलेपछि, निद्रा खुलेपछि पहिला भगवानको अनुहार नहेरी, भगवानको दर्शन नगरिकन आफ्नो परिवारको पनि नहेर्नु, त्यो भनेको छ नि। परिवारले हामीलाई साथ दिन्छ नि त, ल हेर्नुहोस् है, मर्ने बेला के हाम्रा साथ न छोरा जान्छ, न त पति नै जान्छन् होइन, न त धनै जान्छ, न हामी दौडेर हिँडेर धन कमाएका कुनै साथै लिएर जान्छौँ। भनेपछि मर्ने बेला पनि कहिले त ठेगान छ? छैन। अरे भज हरेर नाम, त्यो के भनेको छ, बाहिर निश्वास सास बाहिर फेर्दा भित्र यसो गरेर पस्छ कि पस्दैन, कथा सुन्दा सुन्दा ए भन्दा भन्दै पुर्लुक लड्न पनि सकिन्छ, भन्दा भन्दै मरिँदैन। ठेगान छ भगवान्ले के लेखेर पठाएको छ, कहिले तेरो काल भनेर लेखेर पठाएको छ, ठेगान छैन। त्यही भएर त हरे जतिखेर पनि हरि भज हरि भज भन्ने कारण चाहिँ त्यही हो कि कालको ठेगान छैन। नैको मुनि, त्यही भएर त जतिखेर पनि हर सासमा भगवान्लाई सम्झिनु भन्ने कारण चाहिँ व्यवहार गरे पनि भगवान्लाई सम्झन चाहिँ नभुल्नु। नैको मुनिर्यस्य वच प्रमाण धर्मस्य तत्त्वं निहितं गुहाय। अब धर्मस्य तत्त्वं निहितं गुहाय भन्छ। धर्मको तत्त्व चाहिँ धेरै गोपनीय हुन्छ है भन्ने छ। हामीले त धर्म गऱ्यौँ भन्ठान्छौँ नि, आज सोमबार छ व्रत गरेको छ भनेको छ, भोकै बसेको छ, मन भगवान्मा छैन भने काम छैन।
भोको बसेको छ, अब पसलतिर गएर आज मेरो व्रत हो मरी होइन, पसलतिर गएर गफ गरेर त्यो व्रत हो त, नखाएको बेकार शरीर सुकाउनु मात्रै हो त्यो। व्रत बसिसकेपछि के गर्नु पर्यो? भगवानमा मन जोडिनु पर्यो हैन। उपवास, उपवास भनिन्छ व्रतलाई। उपसमीपये वासो जीवात्मा परमात्मनो उपवास सविकेयो न तु कायस्य शोषणम्। जीवात्मा परमात्माको समीपमा रहनु नै व्रत हो भनेको छ। हामी चाहिँ व्रत बसेको छ, 25-30 जनाका फौज बटुलेर कहाँ जाँदा हुन्छ कि के गर्दा, भगवान्लाई सम्झिनु भ्याएकै छैन, आफ्नैतिर अर्कै रमाइलो छ जात्रा। त्यो होइन, के हो त? जीवात्मा परमात्माको समीपमा रहनु के रहेछ त? उपवास रहेछ। शरीर सुकाउनु मात्रै, अब अहिले त शरीर सुकाउन नि गाह्रो छ, 10 थरी औषधि खानु परे आउँछ, के को भोकै भन्नु सक्छ व्रत भने निराहार भन्नु सक्छ, सक्दैन नि है। बिहान भनेर एक थरी दिया हुन्छ, दिउँसोलाई एक थरी दिया हुन्छ, बेलुकालाई एक थरी आउँछ। व्रत पनि हरायो। व्रत के गर्ने रहेछ त? अब हर समय भगवान्लाई सम्झँदै रहने। धर्मस्य तत्त्वं निहितं गुहाय, धर्मको तत्त्व गोपनीय हुन्छ। अब हामीले जानेको गर्ने त हो नि धर्म भनेको होइन। अब जाने छैन, कस्तो जाने छ, हाम्रो बुद्धिले जस्तो जान्यो त्यस्तै अनुसारको धर्म गरिरहेछ होइन। तीर्थ कसरी जाने, व्रत कसरी बस्ने, पूजापाठ कसरी गर्ने, जप कसरी गर्ने, हाम्रो बुद्धिले अनुसार जाने अनुसारले धर्म गरिरहेको हुन्छ। त्यो धर्म गर्दा उल्टै अधर्म भइरहेको हुन्छ। हेर्नुहोस् है, सबभन्दा बिग्रिएको कुरो यही त हो। त्यही अधर्म भएपछि पाप बढ्यो, पाप बढ्दै गएपछि के भयो? फेरि नरक पर्नु पर्यो। त्यही भएर भगवान्ले के भन्नुहुन्छ, तिमीले धर्म गरे भन्ठानिरहेछौ, उल्टै अधर्म भइरहेको हुन्छ होइन। अब मन्त्र जप्न थालिरहेको हुन्छौँ, न अशुद्ध जपेका छौँ कि शुद्ध जपेका छौँ हामीलाई थाहा छैन, जप कसलाई थाहा छ। तीर्थ गइरहेको हुन्छौँ, तीर्थमा गएर के गर्ने, कसरी दर्शन गर्ने, कसरी भगवान्को आराधना गर्ने, त्यो विधि हामीलाई थाहा छैन। उल्टै अधर्म, त्यहीबाट त अधर्म लिएर आयो। फेरि पूजा आजा गर्न हामीले सत्यनारायणको पूजा लाउँछौँ, अब ब्राह्मणले शुद्ध मन्त्र पढ्छ कि पढ्दैन, ठेगान छ, त्यो पनि पर्दैन। अब उता भनिदिनेलाई पनि पाप लाग्यो, सुन्नेलाई पनि पाप लाग्यो, त्यसबाट पनि के भयो त? पाप बढी गरेर राखेको हुन्छ। एउटा हाम्रो मनको शान्ति चाहिँ भइरहेको हुन्छ होइन। मनको मैले यसो गरेँ भने ढुक्क त भइरहेको हुन्छ। कति सामग्री तयारी गरेर यो पूजा सिद्ध हुन्छ भनेर विधि लेखाइदिएको हुन्छ। अब सत्यनारायणको पूजामा यो यो चढाउने, यो चढाउनु हुन्न भन्ने नियम लेख्दै हुन्छ। अब हामीले जे जे भन्यो त्यही ल्याइदिने हो, चढाइदिने हो, कस्ता प्रकारले चढाउँछ। अब त्यहाँ पनि के भयो त? केही न केही त्रुटि भइरहेको हुन्छ, त्यही त्रुटिको पनि फल भोग्नु पर्यो। हेर्नुहोस् त, त्यही भएर धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो। त्यही भएर भगवान्ले के भन्नुहुन्छ भने, हे भक्तजन हो, गीताजीमा के भन्नुभयो भने तिमीहरूले धर्म गर्यौ भनेर भनिरहेछौ, तर उल्टै अधर्म भइराखेको हुनाले तिमीहरूले गरेको धर्मलाई भन्दा मेरो शरणमा चाहिँ पर, मेरो शरणमा परेपछि तिमीहरूको गरेको धर्म पनि अधर्मै हुन्छ, अधर्म भए पनि धर्ममै बदलिन्छ। ममा शरणागति भएर कर्म गर। पूजा गरिदिएको छ होइन, तिजमा पञ्चमी थन्काउँछ नि होइन, पञ्चमी थन्काउँछ, कतिखेर यो पूजा सकिएला र अनि नाचगान गरौँला भन्ने ठान्नुहुन्छ है। भनेको पूजा गर्दाखेरि पनि हामीले म पूजामा बसेको छु भनेर भगवान्लाई स्मरण नछुटाइकन गरेको कर्म चाहिँ के हुन्छ त? त्यो कर्म चाहिँ धर्म, भगवान्लाई नबिर्सिकन गरेको धर्म। थाहा हुँदैन हामीलाई विधि निषेध के हो, यो शास्त्रले यो गर भने आउँछ, यो नगर भने आउँछ, हामीले अन्जानमा गरिरहेछौँ नि त। अन्जानमा गरेकोले के भइरहेको हुन्छ? उल्टै पुण्य मिल्नुको साटो उल्टै के भइरहेको हुन्छ? पाप बढ्दै गएको हुन्छ। त्यही भएर सबभन्दा ठुलो चाहिँ के अरे त? के भनेको छ? शरण, मेरो शरणमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमीले गरेको कर्म ममा शरणागत भएर गर्यौ भने तिमीलाई के हुन्छ? ममा शरणागत भइसकेपछि शरणागत गरेको भक्तले के हुन्छ त? गरेको कर्म पनि त्यो सबै के हुन्छ? पुण्यमय हुन्छ। भगवानमा शरणागत चाहिँ हुनु पर्यो। शरणागत भनेको कस्तो त? हामीले बुझौँला, ठाडो टिको लाएर त्रिपुण्ड लाएर गरे चाहिँ शरणागति भक्ति हो भन्छ। भगवानको तिलकसँग तिलक लगाउँदैमा मात्रै भगवानको भक्त होइन होइन। हामीलाई लाग्छ नि अहिले यो रामानुज सम्प्रदायहरूमा के हुन्छ, हामी शरणागत भक्त हौँ।
अब आजीवन जीवनभर हामीले मासु खाएको छैन, हेर्नुहोस्, लसुन प्याज हाम्रो मुखमा परेको छैन। आजीवन बच्चादेखि नै हामीले शास्त्र अध्ययन गर्दै हिँडेको, विषय शास्त्र नै पढेर आचार्यमा फर्स्ट डिभिजन पास गरेर कलेज जितेको मान्छे म हुँ। हेर्नुहोस्, अब के भन्छन्, अब तपाईँहरूले छोएको पानी चल्दैन भन्छ। हेर्नुहोस् है, हामी शिव मानेर उनीहरूले विष्णु मानेर, होइन? त्यस्तो गर्नु चाहिँ किन हुँदैन, हुँदैन नि, होइन? मान्छे हो नि। ल हेर्नुहोस् है, अब चोखो र जुठो भन्ने कुरो यहाँ हुँदैन। हामी त के सनातनी, सबैलाई हामीले हाम्रो उनीहरूले मानेको विष्णु पनि हाम्रै हो, प्रणामीले मानेको कृष्ण पनि हाम्रै हो, होइन? ओम शान्तिले मानेको शिव पनि हाम्रै हो। हामीले यो सबै, हामीलाई त कुनै भगवान्मा भेद छैन नि। विष्णु पनि हाम्रै, कृष्ण पनि हाम्रै, देवी पनि हाम्रै, गणेश पनि हाम्रै, कुमार पनि हाम्रै, सबै हो भगवान्को। किनभने भगवान्मा भेद गर्नु हुँदैन। जबसम्म हामीमा भेद बुद्धि आउँछ भने त्यो पनि धर्म हुँदैन। अब एउटा मान्ने अर्को नमान्ने, एउटा गरेर आफू आफू म भक्त हुँ अरू चाहिँ भक्त होइन भनेर निन्दा गर्छ भने त्यो पनि भक्त हुन सक्दैन। सबै एउटै। ल वास्तवमा हामी मात्रै भगवान् छौँ त के भनेको छ भने म एको हम बहुश्याम भनेको छ। भगवान्बाट नै सारा सृष्टि भएको छ भने यो ब्रह्माण्डमा पृथ्वीमा मेरो जतिको अधिकार छ यो कपालमा पर्ने जुम्राको पनि त्यति नै अधिकार छ कि छैन? ल भन्नुहोस् त। छैन। म मेरो पृथ्वी भन्छु नि, मेरो भन्छु। यो कपालमा परेको जुम्रा, उपियाँ, उडुस, त्यो बाटोमा हिँडेको किरो, कुकुर, त्यो गधा गोरुलाई चाहिँ हामीले घृणा गर्ने, उसको पनि अधिकार उति नै छ ब्रह्माण्डमा बस्ने, पृथ्वीमा बस्ने। हाम्रो सृष्टि जति अधिकार, हामी घर बनाउँछौँ, घर बनाइसकेपछि के गर्छौँ, अब यो घर मेरो भन्ने हुन्छ। अनि त्यहाँ एउटा छेउमा गौँथली गुड्लाउँछ, गौँथली पनि मेरो घर भन्छ। मुसो बसेको हुन्छ, मुसोले पनि यही घर मेरो भन्छ। त्यो घरभित्र जे जे छ नि त्यो सबैको हाम्रो मात्रै त्यो होइन रहेछ। यसमा भेद गर्नु, भगवानमा भेद गर्नु हुँदैन। सबै भगवान हो। म पनि भगवान, हजुर पनि भगवान, हजुर पनि भगवान, हजुर पनि, सबै के हुनु पर्यो? भगवान रूपले देख्न सकेको व्यक्ति मात्रै शरणागत व्यक्ति। शरणागत व्यक्ति भनेको सबैमा ईश्वर भाव। प्राणी त परै जाओस्, यो रुख बिरुवा पनि भगवानै हो। प्राणी त परै जाओस्, यो रुख बिरुवा पनि भगवानै हो, ढुङ्गो माटो पनि भगवानै हो। हामीले हेर्नुहोस् त, यहाँ राख्या त वास्तवमा पहिला त शिलै होइन र, प्राण प्रतिष्ठा गरेपछि भगवान बन्नुभयो नि त विश्वनाथ भगवान, शिला होइन त। हामी भगवान भनेर केदारनाथ जान्छौँ, उहाँ पनि त पहिला त शिला नै हो। त्यो शिलालाई प्राण प्रतिष्ठा गरियो, भगवानका सारा मन्त्रले आह्वान गरेर भगवानलाई थापना गरिसकेपछि भगवान बन्नु। त्यही भएर सारा चराचर जगतमा के छ त? भगवतमय छ। त्यो भावले जो हेर्छ त्यो व्यक्ति के हो त? शरणागत भक्ति। यहाँ शङ्खचक्रले डामेर शरीर पोलेर अनि त्रिपुण्ड लामो धोती लाएर अनि अर्कोले नहेरेर मात्रै भक्त चाहिँ हुँदैन। यो पनि हो। धर्म धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गता सपन्था। हाम्रो बाटो भनेर कसलाई बताएको छ अरे भने महाजन हिँडेको बाटो। हाम्रा ऋषिमुनिहरू जुन बाटो हिँड्नुभयो हामी हिँड्ने बाटो पनि त्यही नै हो। हाम्रा पर्खैका सन्तति हिँड्ने बाटो पनि त्यही नै हो। महाजनो येन गता सपन्था भनेर। त्यसैले शास्त्रले यही कुराहरूलाई वर्णन गरेको छ। अब यो कथा मैले किन हजुरहरूलाई यो तात्विक कुराहरू, कथा चाहिँ यी कथा हुने होइन, हाम्रो बुवाले कथा भन्ने कथा त तिनै हुन् भन्नुहुन्छ, कथेका कुरा होइन। बुझ्नुपर्ने कुरा चाहिँ तात्विक कुराहरू चाहिँ यी हुन्। कथाले चाहिँ के गराउँछ भने चित्त शुद्धि गराउँछ। कथा यी काल्पनिक कथाहरू कुनै बना हुन्छ नि त होइन, दृष्टान्त दिनका लागि। यी कथाले चाहिँ चित्त शुद्धि गराउँछ। अब चित्त शुद्धि भइसकेपछि मात्रै अनि ज्ञानको अधिकारी हुन्छ। चित्त शुद्धि नभइकन ज्ञान सुन्ने अधिकारी हुँदैन। अब जस्तै विभिन्न प्रकारका कथा, उर्वशीका कथा आउँछन्, अप्सराहरूका कथा आउँछन् होइन, भगवानका रासलीलाका कथा आउँछन्। यी कथा किन ल्याएको त भन्दा पहिला मनलाई ठिक ठाउँमा राखेर अनि त्यो चित्त शुद्धि होस् भन्नका लागि यी कथा ल्याइएका हुन्। कथा सुनेर मात्रै मुक्ति हुँदैन। मुक्ति के सुनेर हुन्छ? वेदान्त श्रवण मनन निधिध्यासन भनेको छ। वेदान्त श्रवण गर्नु भन्छ। मुक्ति हामीले चाहेका छौँ भने मुक्ति हाम्रो मानव जीवनको लक्ष्य नै मुक्ति प्राप्ति होइन त, हो कि ल भन्नुहोस् त। सोचेर एकपटक हामीले राम्रोसँग सोच्ने हो भने हेर्नुहोस्, 84 लाख जुनीमा एउटा जुनी हाम्रो त्यो वृक्षको पनि भयो होला, किरा पनि भयो होला, भइएन, सुँगुर पनि भयो होला। 84 लाख जुनी पाएको होइन हामीले, फटेङ्ग्रा भयो होला, किरा फटेङ्ग्रा भयो होला। कति लाखको पुण्यले अहिले यो देह पाइयो। पहिलो जुनीमा नि, योभन्दा अघिल्लो जुनीमा नि के थियो हामीलाई होस छैन, योभन्दा अघिल्लो जुनीमा नि के छ होस छ त छैन। अब यो जुनी चाहिँ यस्तो देह प्राप्त गरेका छौँ कि अति दुर्लभ चोला हो यो। यो चोला चाहिँ स्वर्गमा पुगिसकेपछि देवताहरूले पनि हे भगवान म मान्छे हुन पाऊँ भन्छन्। स्वर्गमा पनि ईर्ष्या डाहा रिस त देवताहरूलाई पनि हुन्छ। दैत्यहरूले यदि कुनैले यज्ञ गरे, अश्वमेध यज्ञ गरे, राजस्व यज्ञ गरे भने स्वर्ग जित्द स्वर्गमा आउलान् भनेर इन्द्रलाई डाहा हुन्छ। हेर्नुहोस् त, अब हामीले केसम्म सोच्नु भएन भने म चाहिँ स्वर्ग जान पाए हुन्थ्यो भन्ने पनि छोडिदियो हुँदो रहेछ। हामीले भन्छ नि मेरो आमाको स्वर्गवास होस् भन्छौँ नि, होइन, स्वर्ग चाहिँ पुग्दै हुन्थ्यो। अब त्यो स्वर्गमा पुगेका इन्द्रलाई त शान्ति रहन्छ, देवताहरूले जितेर मेरो लोकमा आउलान् भनेर डाहा भइरहेको हुन्छ इन्द्रलाई। यो कथामा त हामीले धेरै सुन्यो नि। स्वर्ग भनेको हामीले गरेको त्यहाँ पुण्य भोगिसकेपछि, अब सुन्नुहोस् है, स्वर्गलोक भनेको कस्तो, गीताले लेखेको स्वर्ग, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति भनेको छ। हाम्रो पुण्य यो जीवनमा गरेको, यो मानव देहले गरेको पुण्य जति भोग्ने ठाउँ थियो त्यहाँ गएर भोग्ने मात्रै हो, त्यहाँ केही थप हुँदैन। अनि त्यो पुण्य जब सकियो नि, त्यहाँ त भएको ढुकुटी त सकिन्छ त, ढुकुटीमा भएको धान आज अलिकति दिएको खायो, भोलि अलिकति दिएको खायो, पर्सि अलिकति सकेन, रित्यो। त्यहाँ पनि पुण्य समाप्ति भइसकेपछि के हुन्छ, अब फेरि पृथ्वी तलमा देवताहरूले घचेर्छन्। जहाँ घचेर्छ त्यो हामी कहाँ आइपुग्छौँ त, स्वर्ग पुग्यो भने जीवात्मा चन्द्रमाका मुलुकमा आउँछौँ अरे हामी, त्यहाँबाट घचेर्दियो भने चन्द्रमा बसेको ठाउँमा आउँछौँ। अनि चन्द्रमाबाट हामी के भएर झर्छौँ पृथ्वी तलमा, शीत भएर। हेर्नुहोस् है हाम्रो गति के हुने रहेछ त, स्वर्ग गयो भने यदि भने पनि पुण्य धेरै भयो भने त स्वर्ग जान पाइने भने, अझ पाप बढाएको छ भने त कहाँ कहाँ होला होइन। पुराण लेखा त नरक कति नरक भोग्नु पर्ने। अब स्वर्गमा हामीले पुण्य कति गऱ्यौँ त्यति सन्जेल त्यहाँ बस्यो, त्यसपछि चन्द्रमाका मुलुकमा आएर शीत भएर अब पृथ्वी तलमा हामी खस्यौँ जीवात्मा हामी। शीत पनि एउटा त्यो कुनै जन्मको मान्छे हो त्यो शीत। ल हेर्नुहोस् है कतिसम्म बुझ्नुपर्छ, कति सूक्ष्म कुराहरू छन्। शीत पनि कुनै जन्मको मान्छे हो त्यो। शीत भएर पृथ्वी तलमा खसेपछि अब पशुले खाए पशुकै सन्तान भयो, मान्छेले खाए मान्छेकै सन्तान भएर आयो, जेले किराले खायो किराकै सन्तान भयो, सर्पले खायो सर्पकै सन्तान। अब हाम्रो हालत के हुन्छ, के हालत? बल्ल बल्ल यस्तो राम्रो जुनी पाएको छौँ नि, दुर्लभ जुनी हो नि। त्यही भएर त भन्छ नि यहाँ एउटा यो जुनीमा कृष्ण जे पाछौ पार, अर्को जुनी जन्म लिन। यो जुनीमा कृष्ण जे पाछौ पार, धर्म गर्ने भक्त एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा। कति मार्मिक छ यो भजन होइन? यो मरेपछि ढुङ्गा, ल सोच्नु त, यति राम्रो भनेको छ, मक्ख परेको छ नि त्यो शरीर देखेर, यो ढुङ्गाले छोप्दै आउँछन् हामीलाई। केही छ त? मर्न आँटेको बेला नि के गर्छन्? मर्न आँटेलाहरूलाई वृद्ध भएर होसिना के भयो, आफन्त आउने त्यो एउटा हर्लिक्स र काइँ केरा लिएर होइन है, आउँछन् अनि के भन्छन्, चिन्नुभयो त बा भन्छन्। तिनले चिनेकै नचिनेकै आफू मर्ने बेला भइसक्यो हो क्या त बुवा भन्नु त, मर्ने बेला भइसक्यो हुन्छ, एउटा हर्लिक्स नखान सक्छ उसले, पहिले नआएको मान्छे नै आउँछ त्यो बेला, आएर चिन्नुभयो भन्छ। अनि त्यो उसको उहाँ जाने बेला उसले काल देखिसकेको हुन्छ, जाने बेला भइसकेको हुन्छ। अब त्यो चिने कि नचिने कि, अब बन्धुबान्धव पनि वास्तवमा यही हो, भयो कि नभए कि। साथो जाने भने केही हो भने आपत र दुःख आपत्ति आइलाग्दा त्यो पनि के रहेछ सहारा। मरे यो सोच्नु पर्यो रे। अब मान्छे जुनी पाइयो, हाम्रो जीवनको लक्ष्य के त भन्दा फेरि जन्म नहोस्। अब मान्छे हुँदैन, फेरि जन्मेर मान्छे चाहिँ हुँदैन। अब के हुने त, अब तलतिर झर्ने हो। अब झर्ने भनेको कि चाँडा गोडा हुने हो, कि सिङ हुने हो, कि पुच्छर हुन्छ, कि त घिस्रेर हिँड्ने हो, होइन, कि रुख बिरुवा हो, यसलाई के होला, कस्तो कर्म गरेका छौँ त हामीले अहिले। त्यही भएर हर समय सतर्क भएर मानव जुनी भनेको चाहिँ हर समय अब कतिखेर फ्याट्ट मरिन्छ। अब बुढेसकालमा अब म जागिर सागिर खाएर रिटायर भएर अब धर्म गरेर अनि चाहिँ मुक्ति हुन्छु भन्नु, जागिर खाँदा जाँदा बसेको मर्ला रिटायर, हाम्रो दाइ रिटायर भएपछि अब नि तपाईँहरूसँग हिँड्नुहुन्थ्यो भन्नु त तै फुर्सद पाउनु भएको छ अहिले, होइन? रिटायर हुने नभए बित्तिमा मर्दै भए केही लाग्थ्यो। अब बच्चो भनिन्छ नि, ए बिचरा त्यो 6 महिना बच्चो, अब 80 वर्ष हजुरबाउ जिउँदैछन्, बच्चो मऱ्यो भन्छ। उसको उमेर आएको थियो त, सकिया थियो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। भाका भुल दया क्षमा र ममता, सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउदिनी मिठो र नमिठो, रोजेर छान्दैन त्यो। खाता जाँची दुरुस्त,
खाता जाँची सबै दुरुस्त।
खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। ल कालले झुक्याएको होइन, उसले त जाँचेर अब यसको लाने बेला भयो भनेर लान्छ। हामीले चाहिँ झुक्याएको भन्छौँ, उसको समय सकिया हो, 6 महिना होस् कि 7 महिना होस् कि उसको लेखै त्यही थियो। उसको उहाँ खाली भयो, यहाँबाट दिएर गयो। हाम्रो लागि त हेर बेलै भएको थिएन, उहाँ हजुरबाउलाई लैदिए भए नि हुन्थ्यो नि भन्छ होइन। उहाँ मर्न आँटे 90 वर्ष हजुरबा यहाँ यहाँ गरे हुन्छ, उतापट्टि नाति गइसक्यो। खाता जाँचे सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन थियो। त्यही भएर समय भनेको चाहिँ हामीले धेरै ख्याल राख्नु। समयदेखि डराउनु, काल भनेर हामी डराउने समय होइन, कालदेखि हामी डराउने होइन। काल भनेको के हो त? समय हो। समय भनेको के हो? भगवान हो। अब अहिले योभन्दा 1 मिनट अगाडि हाम्रो बितेको समय अहिले खोजेर पाउँछौँ त? अहिले अगाडि मैले कथा भन्दै गर्दाको 1 मिनट अगाडिको समय अब अहिले मैले खोजेर पाउँछु त? जुन समय हामीले जुन बेला गर्नुपर्ने हो त्यो काम गरि नै हाल्नुपर्छ। थाती नराख्ने, शरीरको ठेगान छैन, मनमा सङ्कल्प नराख्ने, सङ्कल्प पुरा हुन्छ हुँदैन ठेगान छैन। सङ्कल्प म अब आगोमा यसो गर्छु, परामा यसो गर्छु, जतिखेर उठ्यो गरिहाल्ने, जतिखेर मनमा उठ्यो गरिहाल्ने सङ्कल्प, अशुभ सङ्कल्प होइन, शुभ सङ्कल्प, राम्रो सङ्कल्प। खाता जाँची दुर समय दुरुस्त नबुझी। हाम्रो जिन्दगी भनेको चाहिँ हिँडाइ कस्तो छ अरे भने जुको हिँडाइ देख्नु भएको छ। जलु के भयो भनेको छ भागवत, जुको हिँडाइ थाहा छ नि हजुरहरूलाई, तल टेक्छ माथि यताउति खोज्छ होइन, हेर्नु भएको छ, यताउति खोजिसकेर जब यहाँ टेक्ने ठाउँ फेला पार्छ, पारेर यहाँ पक्का ठाउँ पाइसकेपछि अनि मात्रै यो ठाउँ छोड्छ होइन। अब यहाँ छोड्नलाई उहाँ ठाउँ चाहिएन, यहाँको छोड्नको लागि उहाँ ठाउँ भइसकेपछि हाम्रो जिन्दगी त जुकाएको जस्तो छ अरे हेर्नुहोस् त होइन। यसो गर्छ खोजिरहेको छ, खोजिरहेको छ, अब उहाँ खाली भएपछि अब ठाउँ भेटाउनु पर्यो, ठाउँ खाली हुनु पर्यो, उहाँ पक्का भएपछि यो छोडेर उहाँ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा ननियानि संयाति नवानि देहि। हामी मर्दाखेरि रुन्छौँ। हाम्रो जीवन कस्तो छ? जन्मिँदाखेरि आमाका गर्भमा यसरी बस्या हो हामी सबै, हात जोडेर बस्या हो। त्यो सानो भगवानको एउटा अचम्मको लीला छ, कसैले गर्न सक्ला? आमाको गर्भभित्र नै हामीलाई कस्तो राम्रो बस्ने घर निर्माण गरिदिनु भएको छ, कसैले सक्छ? त्यहीँ टोयलेटको व्यवस्था पनि छ, हामीलाई खुवाउने व्यवस्था पनि यहाँ पेटभित्रै छ होइन। अब त्यो सबै कुरोको व्यवस्था भइसकेको छ त्यहाँ। अनि त्यो बच्चा जन्मिसकेपछि त्यसलाई खुवाउने व्यवस्थाको भोजनको व्यवस्था पनि आमाका तनमा दुध हालेर पठाइरहनु भएको छ। उसले खान केही सक्दैन, अब आमालाई दुध हालिदिनु पऱ्यो परेन त्यो तनमा। भगवान्ले गर्ने लीला हामीले केही पनि गर्न सक्दैन, सबै के हो त? परमात्मा। त्यही भएर हामीले यो जिन्दगीको चिन्ता नगर्ने, भगवान्मा हामी शरणागत भइसकेपछि हाम्रो रक्षा गर्ने जिम्मा भगवान्को हुन्छ, परमात्माको हुन्छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेतर्भक जीवनाय जननी तन्यं कथं निसर्यते। बच्चा जन्मेको हुँदैन, खाना तयारी गरिदिइसकेको छ भगवान्ले। ल हेर्नुहोस्, जन्मिन्छ, चेतना आउँछ जब गर्भमा, चेतना बसेपछि उसले के भन्छ, हे भगवान् म यहाँबाट प्रकट हुन पाएँ, बाहिर निस्कन पाएँ, म हजुरकै भजन गरेर म मर्छु भनेर जन्मिया हो हामी सबैजना जति जन्मिया छौँ। भागवतमा उत्तानपादको कथा आउँछ नि होइन, उत्तानपाद राजाको कथा हजुरहरू सबैलाई थाहा छ। उत्तानपाद राजा भनेको को त भन्दा हामी नै उत्तानपाद हौँ। हामी अज्ञानी जीवात्मा, आमाका गर्भमा बसेर आएका सबै जीवात्मालाई उत्तानपाद भनेको छ शास्त्रले। त्यही भएर जब जन्मिन्छ अनि के गर्छ बालक, जब जब च्या गरेर रुन्छ, जन्मेर हामी सबै रोएको हो कि होइन, पिर्छ्यौँ, हामीलाई के थाहा त्यो बेला रोयो होला नि। जो बालक रुन्छ नि जन्मने बित्तिकै, किन रोएको त भन्दा अब म संसारमा डुबेँ भनेर, अब म संसार भुमरीमा परेँ, मेरो कल्याण कसैले होला भनेर हामी रोयौँ जन्मदा। अरू चाहिँ हाँसे, अरू त बाहिर भने चाहिँ फलाना छोरो जन्मियो, उसको छोरी जन्मियो भनेर रमाए। हामी किन रोयौँ त? फसियो, अब जन्म भयो, अब फसियो, यो संसारमा डुबियो, कसरी कल्याण होला हे भगवान् भनेर रोको। हामी रुँदा अरू हाँसेका छौँ। त्यही भएर के त भन्दा हाम्रो लक्ष्य भनेको अब फेरि जन्म नहोस्। फेरि जन्म त दुर्लभ छ नि त, यही जन्म पाइँदैन। अब किरा भयो भने के गर्ने, कुकुर भयो के गर्ने, गधा भयो के गर्ने, हामीलाई मन परे जुनि त हाम्रो हुनु, मन नपरे जुनि त हाम्रो हुनसक्छ। त्यही भएर हर समय जीवनलाई, हाम्रो यो क्षणलाई के गर्ने हो त, समयको सदुपयोग गरेर समयलाई मात्रै, किनभने समयले मानिसलाई कहिल्यै पर्खाँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन। काल आइसकेको बेला, समय भनेको बलवान कति छ अरे त भन्दा मान्छेको काल आइसकेको छ। हे प्रभु मलाई 5 मिनट समय दिनुहोस् न, म हजुरलाई बैंक ब्यालेन्स भन्छु, मेरा छोराहरूलाई यति सम्पत्ति छ भनिदिन्छु अनि म अरूलाई भन्न दिनुहुन्छ? भगवान्ले समय दिनुहुन्छ त? म 5 मिनट मात्रै बोल्छु, अब मलाई पर्खिनुहोस् अनि भनेर पाइयो त पाइयो। त्यही भएर समय भनेको चाहिँ हर कुराको हामीले ख्याल राख्नु।
कहिले पनि खेर नहाल्नु अरे। हाम्रो समय केमा बितिरहेको हुन्छ त हेर्नुहोस् त, लौकिक व्यवहारमा। ल हेर्नुहोस्, अब यहाँ डाँचीमा हामी यही 15-20 जना मात्रै मान्छे होला त, घरमा कसको समय कसरी बितायो होला ल सम्झिनु त। यो डाँचीको यो विश्वनाथ वरिपरिका मन्दिर होइन, अब यो 15-20 जना हुनुहुन्छ, समय मान्छेको के के तरिकाले बितिरहेको होला त अहिले? कोही फिट्न लाग्नु भयो होला यसरी होइन, कोही यतातिर ढलले बाटातिर पछाडि होला, बेलुका जुत्ता लिएर पुनि घर होइन, एउटा जुत्ता हातमा हुन्छ एउटा खुट्टा हुन्छ। अनि मान्छे जुनी पाएको हेर्नु त, त्योभन्दा त बरु पशुहरू नै ठिक हो नि, हो कि भन्नु त? उनीहरूको जीवन ठिक छ नि, राम्रो छ, आफ्नो सन्तान जन्माउँछन्, हुर्काउँछन्, खान्छन्, राम्रो हो नि पशु जुनी अति राम्रो। ल हेर्नुहोस् त,
नचाहिने त गर्दैन नि उसले, नचाहिने त गर्दैन नि बरु
त्यही भएर होइन त, ल भन्नु न। हजुर गर्दैन नि उसले पाप। त्यहाँमाथि पनि सुन्नु, पशुले गरेको कुनै पनि कर्मबाट पाप पुण्य नै बन्दैन।
बिग्रेकै मान्छे हो नि।
उसको विवेकै दिएको छैन नि त, भगवान्ले विवेकै दिनुभएको छैन। विवेकै छैन भने उसले जेसुकै गर्नु, राम्रो गरे नि पाप हुँदैन, नराम्रो गरे नि पाप हुँदैन, उसलाई विवेक छैन नि त। हामी मानवलाई त विवेक दिनुभएको छ नि त, यो गर्नुहुन्छ यो गर्नु हुँदैन थाहा चाहिँ हुन्छ। हामीले राम्रो गरेको र नराम्रो गरेको कुरो यो भित्री आत्माले चाहिँ यो सही हो यो असही हो चाहिँ यहाँ भित्र छुट्याएकै हुन्छ है। ल हेर्नुहोस्, हामीले मननै गरौँ, राम्रो कर्म गरौँ नराम्रो कर्म गरौँ, आत्माले भनिदिइसक्छ कि यो तिमीले राम्रो कर्म गर्यौ, यो नराम्रो कर्म गर्यौ। अब हात व्यवहारको त यो परै जाओस्। हेर्नुहोस्, मनले बिहानदेखिबाट बेलुकासम्म एक दिनभरिमा हाम्रो दिन रातमा 24 घन्टा हुन्छ। 24 घन्टामा यो मान्छेले 60,000 जुनी पाउने त्यति कुरो निकाल्छ अरे मनबाट। मनले सोचेको कुराबाट पनि जन्म हुन्छ। मनले सोचेको कुरा, अब मनमा त कति अहिले यहाँ एउटा कुरो आउँछ, भरे एकैछिनमा अर्को कुरो आउँछ, एकैछिनमा अर्को, कति 24,000 जुनी पाउने मनले सङ्कल्प गरिसक्छ अरे भनेपछि त शास्त्रले यो पुराणहरूले के भन्छ त भन्दा, त्यही भएर त मन ठिक ठाउँमा राख। हर समय के भन्छ, मन ठिक ठाउँमा राख। एक दिनमा त 24,000 जुनी पाउने सङ्कल्प गरौँ मनले भने अशुभ गर्यो कि शुभ गर्यो, जेसुकै गर्यो, गर्न त गर्यो, राम्रो गरे पनि नराम्रो गरे पनि जन्म हुन्छ। दुइटै गरे पनि जबसम्म मनबाट सङ्कल्प भयो तबसम्म फेरि जन्म भयो। के हुन्छ, राम्रो गरे स्वर्ग जान्छ फेरि जन्मिन्छ, नराम्रो गरे नरकतिर जान्छ। भनेपछि मनबाट अब सङ्कल्प के भएर त, त्यही भएर योग आएको होइन अहिले चलन, योगको आएको छ नि, योगा चित्तवृत्ति निरोध। योग भनेको शरीरलाई अठ्याउनु मात्रै होइन। फेरि एउटा कुरा योग भनेको अहिले के आयो भन्दा चुपो लाएर यसरी बसेको छ होइन, अब सच्चा योगीले त नगर्ला, आँखा चिम्ल्याएको छ मन चाहिँ दसतिर कुद्यो भने त्यो योगी हुँदैन। हजुर हो, ल भन्नु त बुवा नारायण। अनाश्रित कर्म फलम कार्यं कर्म करोति यः स सन्यासी स योगी च न निरग्निर्न चाक्रियः। मान्छे योगी भनेर बसेको हुन्छ आँखा चिम्लेर होइन, आँखा चिम्लेर बसेको हुन्छ, मनले के के चाहेको हुन्छ थाहा छ हामीलाई, थाहा हुन्छ। अब योगी भयो त त्यो आँखा चिम्ले हुन्छ। अनाश्रित कर्म फलम कार्यं कर्म करोति यः। उसैले के खोलेर बसेको हुन्छ अझ, योग मेरो पाठशाला हो या मेरो फलानु ठाउँ योग हुन्छ भन्छ अझ। त्यो मन कहाँ कुदाएको छ अहिले? वास्तवमा भनौँ भने योगा चित्तवृत्ति, चित्तवृत्तिलाई निरोध गर्नुलाई के भनिन्छ त? योगा भनिन्छ। अनाश्रित कर्म। अब बरु शरीर हल्लियोस्, जहाँसुकै हिँडोस्, तर मन ठिक ठाउँमा छ भने त्यो योगी हो। ससन्यासी च योगी च न निरग्निर्न चाक्रिया। अक्रिय भएर बस्नु मात्रै, अक्रिय भनेको काम नगरिकन चुपो लाएर बस्नेलाई योग भने होइन। अक्रिय भनेको मन नहल्लिनु, मन नचल्नु, मन थिर हुनु। हामी भन्छौँ नि मेरो मन बिग्रियो भन्छौँ होइन, मेरो मन बिग्रियो भने हामीले भन्छौँ त्यो फलानु मान्छे बिग्रिएर खत्तमै भएछ भन्छौँ। वास्तवमा न उसको आँखा बिग्रिएको छ न कान बिग्रिएको छ, मान्छेको बिग्रिएको भनेको मन हो। मान्छे बिग्रियो, उसको त केही बिग्रियो। हाम्रो यहाँ अगाडि भागवतजी हुनुहुन्न, यहाँ हेर्नु न, यहाँ भागवतजी हो क्या, मान्छे हात परमात्माले शरीर त दिनुभएको थियो, होइन उहाँले गर्न नै सक्नुहुन्थ्यो होला नि त। उहाँको बिग्रिया अर्थ होइन नि त, के हो त बिग्रिया मन होइन। मन मान्छे बिग्रिया भने होइन, उसको बिग्रिएको के बिग्रिएको छ त बिचरा मन बिग्रियो।
मन बिग्रेपछि के भयो? जीवन बिग्रियो। जीवन बिग्रेपछि के बिग्रियो? मरण बिग्रियो। मरण बिग्रेपछि के बिग्रियो? नामै बिग्रियो। अब उदाहरण रहेन, हेर यो थली ठाउँमा भागवत यसरी गर्थ्यो, यस्तो गर्थ्यो, अब पुस्तौँ पुस्ताले भन्दैन, बिचरा उसको के बिग्रियो त? मन बिग्रियो नि। त्यही भएर के गर्ने त? पहिला मनलाई चाहिँ बिगार्न दिनु भएन, होइन त? सबभन्दा मन जेसुकै होस्, घरमा रहौँ, जङ्गलमा जाउँ, जहाँसुकै जाउँ, अफिसमा जाउँ, आफ्नो काम गरौँ, व्यवहार गरौँ, तर मनलाई चाहिँ आफ्नो ठिक ठाउँमा नियन्त्रण गरेर काबुमा राख्नु। के भनेको छ? दानम स्वधर्मो नियमो यमस। दान गर्नुको लक्ष्य पनि मन ठिक ठाउँमै राख्नु, व्रत गर्नुको लक्ष्य पनि मन ठिक ठाउँमै राख्नु, भागवत सुन्नुको लक्ष्य पनि मन ठिक ठाउँमै राख्नु, सत्सङ्ग सुन्नुको लक्ष्य पनि मनै ठिक ठाउँमा राख्नु। मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः मनसो अभ्युदयो नाशो मनो नाशो महोदय। हामी भन्छौँ तपाईँहरूको फुक्का हुनुहुन्छ र वन्दना हुनुहुन्न भन्नुहुन्छ। हाम्रो कतिपयले यसै भन्नुहुन्छ कि तपाईँहरूको स्वतन्त्र न व्यवहार छ न केही छ, आनन्द छ, हाम्रो त व्यवहार छ। त्यो व्यवहार समाएर बिग्रिया त हो नि। हजुरआमाले नातिलाई माया गरेर होइन, हजुरहरूले आफ्नो छोराछोरीले जसरी हुर्काउनु छोराछोरीले नातिलाई त्यसरी हुर्काउँछन्, के को टेन्सन छोडिदिने। नातिले न हजुरहरूले माया गरेको छ, हजुरहरूले बढी माया गर्दैन त होइन। के राखिदिने? मनसो अभ्युदयो नाशो मनो नाशो महोदय। मनलाई नाच्नु रे। हेर्नुहोस् है, खतरा के रहेछ त? बन्धन र मोक्ष भनेको मन हो रे। मन हो केवल कारण ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी, भवचक्कर बीच फ्याँकिदिने, भवचक्कर बीच फ्याँकिदिने। विषयहरूमा भो वैराग्य कसरी पारी तरौ प्रभु, मूर्ख छु नारी जानु कसरी, सजिलो पथ भन लौ न प्रभु, सजिलो पथ भन लौ न प्रभु। भागवतमा आउँछ कपिल देवकी माता देवहूतिले भन्नुभयो, भगवान हुनुहुन्छ कपिल देव छोरा, आमाले के भने हे बाबु छोरा, अब मेरो मन अब चाहिँ विषयबाट वैराग्य, अब मलाई चाहिएन यो संसार, यस्तो दिन हाम्रो कहिले आउला, यो सबै कुराबाट वैराग नआएसम्म भगवान्पट्टि मन लाग्दैन। उता म छोराको पनि हुँ, अब उता धनको पनि अलिअलि माया छ, इष्टमित्रको पनि हुँ, अब घरमा जाँदा उता आमाको पनि हुँ, बाबाको पनि हुँ भनेर सबैकोबाट हुँ भन्ने दिलसम्म भगवान्ले म तिमी मेरो हौ भन्नुहुन्छ। तिमी अरूकै छौ त मैले किन तिमीलाई मेरो भन्नु? उदाहरणै छ त, द्रौपदीको सारी खिच्दाखेरि जति बेलासम्म दुशासनले सारी खिच्दाखेरि द्रौपदीले मेरा पति छन्, यत्र भीष्म पितामह छन्, 5वटा पति छन्, मेरा सबै आफन्त छन्, कसले के गर्न सक्ला र भन्नुन्जेलसम्म भगवान आउनुभयो। आफ्नै पतिले केही गरे, त्यत्रो बेइज्जत दुशासनले गर्न सोद्धा एक शब्द न युधिष्ठिरले बोले, न भीमसेनले बोले, न अर्जुनले बोले, न धृतराष्ट्रले बोले। उनको त सर्वस्व हरण हुन लागेको थियो, कोही बोलेन। अन्त्यमा के गरे द्रौपदीले, यी सबै काम नलाग्ने रहेछ, अब कोही रहेनछ मेरो, हे भगवान्। रहेछ आफ्नै आफ्नै पति, 5वटा पति के गरेर बसेको, त्यत्रो बेइज्जत सभामा गर्न लागिरहेको छ, अनि मेरो कोही रहेनछ, हे भगवान् हजुरदेखि बाहेक कोही हुनुहुन्न भनेर द्रौपदीले भगवान्को प्रार्थना गरे। कसरी गरे? कृष्ण कृष्ण महायोगिन देव देव जगतपति, एउटा भगवान् भजनै छ नि त। पहिला एकजना श्रेष्ठ हुनुहुन्थ्यो हाम्रो कृष्णबहादुर श्रेष्ठ, के हो म उहाँको यहाँ सीता पाइलाको बुवाले लेख्नु भएको भजन, सानोमा हामी जान्थ्यौँ भजनमा, अहिले बितिसक्नुभयो। कृष्णबहादुर यति राम्रो भजन गाउनुहुन्थ्यो उहाँले, उहाँले सिकाउनु भयो हामीलाई यो भजन। हे कृष्ण साह्रै आपद पर्यो मलाई, उहाँले रचना उहाँले गाउनुभयो, उहाँकै सङ्गीत हो। हामी सानो बच्चामा जान्थ्यौँ, सिकाउनुहुन्थ्यो, यो सिक यसो गर भन्नुहुन्थ्यो। लेखनै उहाँको, सबै उहाँकै हो। कति राम्रो, धेरै राम्रो कलाकार हुनुहुन्थ्यो क्या। साह्रै विपत्ति पर्यो मलाई, यो भजन त्यो विरहले, जस्तो विरह द्रौपदीलाई परेको छ त्यही भावमा सङ्गीत हाल्नुभएको छ, त्यही भावका शब्दहरू लेख्नु भएको छ। द्रौपदीले पुकारा गरे। जति बेलासम्म हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने हामीले भगवानमा हामीले पतिलाई छोड्नु भने होइन, पतिको सेवा गर्ने, पुत्रलाई पनि आफ्नो कर्तव्य गरिदिने, आफ्ना आफन्तहरूमा पनि आफ्नो कर्तव्य गर्ने, तर ती हाम्रा चाहिँ होइन, हाम्रा ती होइनन्। हामीले के भाव राख्नु हो त? हो त बुवा, ल भन्नु त, बुवाका त्यत्रा सन्तान छन्, मलाई दिन बिताउन गाह्रो भयो, लौ न लौ म कहाँ जाउँ भन्नुहुन्छ। हाम्रो कोही छ? हिँड्नु परेन अहिले भगवान्को खोजीमा गर्दै हिँड्नु परेन होइन। आफन्त भन्ने कुरो भनेको वास्तवमा सुखका मात्रै हो। सुख खाँदा सबै जमघट हुन्छन्। जब हामी अशक्त हौँ, हामीसँग केही नहोस्, अन्तिम अवस्था हाम्रो आओस्, हामीले आफैले गर्नुपर्छ, त्यहाँ कोही हुँदैन, कोही पनि हुँदैन हाम्रो लागि। जन्मदा जसरी आयो जाने त्यसै गरी। अनि के भाव राख्ने त हामीले व्यवहार गर्दा भने, लौकिक व्यवहारमा के राख्ने भन्दा म चाहिँ भगवानको मात्रै हुँ, अरूको होइन, मेरो भगवान मात्रै हुनुहुन्छ। अहिलेदेखि ढुक्क भयो नि त, पछिसम्म जेसुकै होस् होइन, अब कहिलेसम्म लेखान्तर छ हाम्रो, तर अहिलेदेखि त हामी ढुक्क छौँ नि, अब त हाम्रो कसै टेन्सनले त छुँदैन, दुःखले छुँदैन। के गर्ने? व्यवहार गर्ने, त्यो लौकिक व्यवहारमा रमाउनु हुँदैन हामी। ल हेर्नुहोस्, लौकिक व्यवहारबाट हामी खुसी हुने हो भने जीवनमा हामी एसएलसी पास हुँदाखेरि, रिजल्ट हुँदाखेरि कति खुसी भयौँ, त्यो त जीवनभरिको लागि पास भएको कति खुसी भएको थियो, त्यो खुसी अहिले छैन नि छ त। एसएलसी त त्यो बेला भयो नि त, सधैँको लागि एसएलसी पास हो, सर्टिफिकेट छ, त्यो रिजल्ट सुन्दा कति खुसी आयो, कति हर्कायो, त्यो खुसी अहिले छ त। त्यो खुसी सदाबहार रहनु पर्यो। त्यो खुसी, त्यस्तो खुसी, त्यस्तो आनन्द हामीलाई सदाबहार रह्यो भने त्यो आनन्द सत्यको आनन्द हो। सदाबहार लौकिक व्यवहारबाट हुँदैन। अब धनलाई माया गरिरहेको हुन्छौँ, एकातिर बगेर जाइदिन्छ। धन भनेकै लक्ष्मी हो, चञ्चला हो, एक ठाउँमा बस्दैन, कहाँ बगिदिन्छ, के हुन्छ, त्यता लगेर पनि भएन। छोरातिर लगाइदिउँ, बिहा गरेपछि बुहारी मेरो भन्न थाल्छ, नाति नानीले गर्छन्, उसको व्यवहारतिर लाग्छ, आफूलाई कम ध्यान दिन्छ, उतै चित्त दुख्छ। अब उता नातामा त छोरी भनौँ, छोराकी छोरी आफ्नो ज्वाइँका घरमा जान्छ। अब आफन्त भनेको दुःखमा आएर यसो त्यही ऐन मैले भने त हर बिस र केरा एकायो केरा मर्ने बेलामा आउँछ। अब त्यसले हामीलाई काम दिँदैन। काम दिने भनेको लाने बेलाको साथी चाहिँ के त, हामीले साथमा लिएर जाने। म भगवानको मात्रै हुँ भनेपछि त भगवान्ले जिम्मा लिनु पर्यो नि। भगवान्का शरणमा गइसकेपछि हाम्रो जिम्मा भगवान्ले लिनै पर्छ र लिनै हुन्छ। भगवान्ले हात थाप्नु भएन प्रहलादजीलाई कथा सुन्यो, ध्रुवजीलाई हात थाप्नु, प्रहलादजीलाई हात थाप्नु, कति कष्ट आपद आइलागेर आफ्नै बाउले मार्न खोज्दा पनि हिरण्यकश्यपलाई मार्न नृसिंह भगवान आउनुभयो। बाउले मार्न खोज्यो भने हिरण्यकश्यपले प्रहलादलाई भक्त भयो भनेर केही नाश गरेका थिएन। त्यही भएर हामीमा के हुनुपर्छ भन्दा अलिकति मान्छेमा वैराग चाहिँ आउनुपर्छ। हावातालमा कुदेर त के गर्ने त, कहाँ तैरिन्छ, कहाँ हावातालमा उड्नु भयो त। जिन्दगी त कस्तो छ, एउटा गहिरो रूपले सोच्ने हो भने हाम्रो जिन्दगी एकदम गहिरो छ। वैराग लिनुपर्छ, कालको ठेगान छैन, मर्ने कतिखेर हो, के के गरिरहेछौँ त्यसको फल सँगै लिएर जान्छौँ हामीले। त्यही भएर मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः मनसो अभ्युदयो नाशो मनो नाशो महोदय भन्छ। सज्जन सन्त जतिखेर जुनसुकै पुराणहरूमा पनि महापुरुष भन्ने शब्द आउँछ। महापुरुष त्यसै भनिँदैन, पुरुष मात्रै भनिँदैन, महापुरुष, साधु। अब अहिले चाहिँ कलियुग भावनाले साधु कस्तो हो चिन्न सकिँदैन। हेर्नुहोस्, पहेँलो लुगा लाग्दैमा साधु हुँदैन, टुप्पी काट्दैमा सन्यासी हुँदैन।
साधुलाई चिन्नको लागि पहिला आफूमा पनि साधुता भाव आउनु पर्यो। हामीमा पनि के आउनु पर्यो? हामीमा पनि अलिकति साधुता भाव आयो भने अनि यो चाहिँ साधु हो है, यसलाई हामीले मान्नुपर्छ। सत्सङ्ग साधुबाट हामीले कृपा भयो भने भागवतमा, महाभारतमा, रामायणमै आउँछ। सज्जनहरूको सङ्गत नपाइकन हामीहरू अहङ्कारहरू, विषयहरू पन्छिँदैन, विषयहरूमै हामी डुब्छौँ, त्यतैतिर सुख लाग्छ। विषय भने चाहिँ अब हामीले जतिखेर के भन्छौँ, विषम विषय मिथ्या हो भनेको छ। विषयलाई विषभन्दा पनि खतरनाक त्याग मानेर त्याग देऊ। विष त थाहा छ नि हामीलाई, पोइजन भन्छ नि इङ्ग्लिसमा होइन, त्यो पोइजन त खाएर मरिन्छ, हेर्दा त मरिँदैन नि, त्यो बट्टा हेरेर मरिँदैन, खाएर मरिने हो। विषय चाहिँ हेर्दा पनि मरिन्छ, हेरेर पनि मरिन्छ। त्यही भएर काहीँ नराम्रो काम भइराखेको छ, केही भइराखेको छ भने हाम्रो आँखा बन्द गर्नु, नहेर्नु। त्यो हेर्नु पनि पाप भनेको छ नि। के भइदियो भने धृतराष्ट्र त्यो के त भीष्म पितामहले दुशासनले द्रौपदीको सारी खिच्दा हेरेको पाप भोग्नु पर्यो, बाणको सरसैयामा सुत्नु पर्यो। त्यो मात्र हेरेको उनले जीवनमा कुनै पाप गरे होइन, त्यो अरूले गरेको पाप हेरेको हुनाले त्यो पापको फल भोग्न बाणको सैयामा सुत्नु पर्यो कुरुक्षेत्रमा। ल हामीले नगरे पनि हेर्नु पनि पाप रहेछ। हेर्नुहोस् है, अरूले नराम्रो कर्म गरिराखेको छ भने त्यो कर्मलाई हेर्नु पनि पाप रहेछ। भनेपछि आँखा के गर्ने त? जब नराम्रो काम भयो बन्द गरिदिइहाल्नु। अब साधु सज्जनहरूको आँखाले पनि त्यो पापहरूलाई देखे पनि त्यो भित्र मनलाई कुरा लाउँदैन, मनमा राख्दैन। हाम्रो संस्कार बन्छ, संस्कार बन्छ। त्यो नराम्रो कर्म भएको पाप आँखाले ल्याएर मनमा राखिदिन्छ, राखेपछि त्यो यहाँ जम्यो, त्यो जम्यो। संस्कार भनेको त्यो सधैँ रहिराख्यो, अब त्यही भोग्न फेरि जन्म लिनु पर्यो, संस्कारबाट जन्म हुन्छ फेरि। हेर्नुहोस् न कति गाह्रो छ। अनि कसैले कुनै पाप गर्यो, नराम्रो कर्म गर्यो, कसैको अहित हुने कर्म गर्यो, अर्को ल्याएर हामीलाई कुरा लगाइदियो, उसले त्यसो गर्यो, उसले त्यसो गर्यो भनिदिन्छ नि त, फेरि यहाँलाई सुनाइदिन्छ। इन्द्रियलाई बन्द राख भन्ने कारण थियो। कसैले नराम्रो गर्यो, अहित गर्यो, अर्का ल्याएर फलानाले त यसो गर्यो उसो, कान भर्ने काम गर्दैन। त्यो कान भरिदिने त फेरि के गर्छ, त्यसले नि यहीँ पुऱ्याउँछ, त्यो पनि नसुन्दैन, उसले जेसुकै गरोस्, धर्म भजस्व सर्वधर्म जेसुकै गरोस्, आफू चाहिँ पहिला बलियो हुनु पऱ्यो, सुध्रिनु पऱ्यो। त्यसपछि जिब्रो, कान, आँखा, नाक, छाला यी सबैलाई के राख्नु पऱ्यो, आफ्नो वशमा राख्नु, कसैको भरमा नलाग्ने। धर्म भजस्व सततम त्यज लोक धर्मान सेवस्य साधु पुरुषान् जहि काम तृष्णा अन्यास दोष गुण चिन्तन मासु मुक्ता सेवा कथा रसमहो नितराम पिबत्वम भन्ने। कसैको दोष खोज्दै पनि नहिँड्ने रे। हाम्रो नेपालीहरूको बानी एउटा के खराब छ भने, एउटा हेर्नुहोस्, हाम्रो पशुपतिमा आएर त्यत्रा भनौँ यति सानो 12 वर्ष 15 वर्ष कि प्रतिभाको पनि कति नै उमेर थियो होला, त्यति राम्रो प्रवचन गरेर गएको छ। एउटा तालमा दुर्गा कुरामा होइन, व्यवहारमा चाहिँ मिडियाहरू पनि ठिक ठाउँमा लाग्नुपर्छ क्या। मान्छेलाई आफ्नो नेपालको आफ्नो प्रगतिमा हिँडिरहेछ भने खुट्टा तान्नु कसैलाई पनि हुँदैन। अब राधिकाजीको हुनु हेरौँ, सबैले आफूले सपोर्ट गर्ने हो नि होइन। आफू नेपाली भएर आफ्नै नेपालीको एउटा धर्ममा लागेर त्यसै गरी गर्नु छ भने त त्यत्रो विशाल भइरहेछ है। त्यही भएर के भन्छ, अन्यास भने अरूको दोष खोज्दै पनि नहिँड्नु रे। कोही व्यक्ति संसार बनेकै गुण र दोषले हो नि। संसार भनेको यही हो कि गुण र दोष मिलेर संसार भएको हुन्छ, संसार बनेको छ। कसैको दोष पनि नखोज्ने, कुनै गुणी छ भने कुनै गुणीको प्रशंसा पनि नगर्ने, दुइटै कुरामा थित समान भएर रह्यो भने त्यो व्यक्तिले मात्रै भगवान्लाई प्राप्त गर्न सक्छ। यो फलानु असल छ भन्नु नि परेन, यो फलानुको कामै नलाग्ने छ भन्नु पनि परेन। दुइटै नगर्ने व्यक्ति मात्रै सेवस्य साधु पुरुषा जहि काम तृष्णा अन्यास दोष गुण चिन्तनमा सुमुक्ता, यी दुइटै कुराबाट छुटेर सेवा कथा केवल के सुन्ने, कथा सुन्ने। सेवा कथा रसमहो नितराम पिबत्तम, बार बार कथालाई रसपान गरेर अमृतपान गरेर मुक्ति लिनुहोस् भनेर। त्यही भएर कसैको चिन्तन राख्यो भने त्यही बस्छ, त्यसैले संस्कार बन्छ। त्यही भएर आजलाई कथा यति नै। अब कथा त कति छ कति सातै वर्ष भनिराखे टुङ्गिनेवाला छैन। अब हजुर बुवा हस् भन्नु
मैले एउटा निवेदन गर्नु भने चाहिँ हजुरलाई, अघि नै हजुरले के भन्नु भने भन्नुभएको त होइन कि अलिकति तर्क। मैले बेला बेला भनेको थिएँ कथाले मात्रै कुनै मानिसको केही हुनेवाला छैन।
भन्नु हो, चित्त हजुर हजुर
मैले मेरो कुरा सुन्नुभएको छैन। अहिले हजुरले 1 घन्टा 1.25 घन्टा दिएको ज्ञान मानिस भएर के गर्नुपर्छ, मानिसको मूर्ति कसरी हुन्छ, कहाँ गएर के हुन्छ, इन्द्रियहरू के हुन्छ भनेर जति ज्ञान दिइरहनु भने पटक पटक दिए ज्ञानले मात्रै ऊ हुन्छ होइन।
हो,
अनि त्यहाँ भजनले कीर्तनले भजनले ल भजनको भाषा रत्यले होस् अथवा कुनै होस्, त्यहाँ त भगवान्कै नाम जोडिया हुन्छ नि।
भगवान्को नाम जोडिनु पर्यो। हो।
त्यहाँ चाहिँ नि हाम्रो यो आनन्दजी र यो हाम्रो फैली सुन्नु अस्ति फैली हजुर नआउँदाखेरि सुन्न नसकेर उता घुम्छन् उता, कमसेकम राम नाम भनेपछि त आफूले यसो राम नाम भनिदिएर बस्नु हुँदैन।
अब एउटा बुवा यस्तो के भनेको छ शास्त्रले, म हजुरलाई म यसको उत्तर बताइदिन्छु है।
मेरो एउटा कुरा है, म यति सिकिन लाग्यो। अनि पुराण
रुचि नाम वैचित्र्य द्विजकुटिल नाना पथजुषा।
त्यो पनि हो,
मान्छेको रुचि केमा छ कि?
हो त हुनु
अब हजुरको रुचि र उहाँको रुचि नमिल्ला, उहाँको रुचि नि नमिल्ला होइन। मान्छेका रुचि अलग अलग हुन्छन्। हाम्रो रुचिमा हामीले मिलाउन सक्दैनौँ, हाम्रो रुचिमा उहाँहरू नआइदिनु होला कि। अब यसमा हामीले बल गर्न सक्दैनौँ। उहाँको रुचि के छ, उहाँको रुचि के छ, उहाँको रुचि के छ, सबैको रुचि फरक। अब हजुरलाई भजन कीर्तनमा अलिक बढी रुचि छ, उहाँ ठिक।
होइन। त्यसमा मैले भनेको शास्त्र भगवान्कै नाम जोड्नु छ भनेर
अब यस्तो छ, हजुरलाई भजन कीर्तनपट्टिको रुचिमा अलिक अगाव बढी लगाव छ भनौँ। बुवाहरूलाई केमा छ? कथा होइन, कथा आइदियोस्। अब त्यहाँ हामी पुगेनौँ होला होइन, के भइदियो होला, खोजी गरेर बाहिर निस्किनु भयो कि के भयो त्यो थाहा भएन होइन।
अहिले कथा पनि हजुरलाई मैले निवेदन गरेँ, कथामा पूर्व कथाहरूमा फलानाको छोरा यति जन्मे, फलानाले राज्य खायो, फलानाले शराब दियो, ढिस्काले छोरा मार्यो आदि आदि मात्रै भएर मात्रै मुक्त हुँदैन।
हो हो ए बुवा हजुर त्यो मात्रै हो र? यहाँ सुन्नु, अब यहाँ हेर्नु न बुवा, त्यस्तो हो।
यो पनि राम नाम नै हुन्छ भन्न सक्नु खोजेको मैले के भन्छ नि, त्यति त त्यसले मात्रै हुँदैन।
अब यो के हो भन्दा समाजलाई हामीले समाज, अब बुवा पनि एउटा समाज हो, उहाँ पनि एउटा समाज हो, उहाँ पनि एउटा समाज हो होइन। समाज हो नि, यो एउटा टिम हो। टिममा सबैमा सबै एउटै विचार मिल्छ, मिल्दैन होइन। अब हजुरको आफ्नो एउटा विचार छ आफ्नो लाइनमा, उहाँको आफ्नो एउटा विचार छ, उहाँको आफ्नो विचार छ, आफ्नो विचार, सकिँदैन क्या बुवा।
अनि हजुर मुक्तिको बाटो हो लिने हो भने त एउटै हुन्छ हो नि।
यो एउटा मुक्ति, कथा सुने पनि मुक्ति भयो, हजुरले भजन सुने पनि मुक्ति नहुने होइन।
हो, मुक्तिको बाटो लिने हो भने त सबै खाँदाहरू पऱ्यो नि प्रभु।
हजुरको रुचि छ, अब त्यसैमा लगाव गर्दै जानुभयो भने हजुरको पनि तपाईँ
मैले यति भने है, फेरि मेरो कुरा यही हो। पुराण विभिन्न छन्, हरेक लेख्नेले लेखेका छन्, यता लेखे उता मिल्दैन उता मिल्दैन।
हो हो
हामीले जुनसुकै भाषाले भनौँ गीत गाए जस्तो गर्नु कि त्यहाँ त गीत त छैन भने जोडिन्छ भगवान्को नाउँ,
हो। अब यही पुराणलाई मान्छेले भन्ने तरिका पनि फरक फरक हुन्छ।
फरक होला।
एउटाले अर्को तरिकाले व्याख्या गरिदिन्छ, अर्कोले अर्कोले। अब बताउने मान्छेको क्षमता, खुबी, उसको योग्यता त्यो अनुसारले बताउँछ।
अब अहिले हजुरले दिएको 1-1.5 घन्टाको यो ज्ञान लिइरहने भए मनमा मनन चिन्तन गर्ने हो भने मान्छेलाई के चाहिन्छ त?
अब यो कुरालाई चाहिँ हामीले एउटा के राख्नुपर्छ भने नि बुवा, अब एउटा कुरो म हजुरलाई के निवेदन गर्छु भने, अब हजुरको पनि लगभग अब उमेरले अब कालको त ठेगाना छैन न, अझ 120 वर्ष बाँच्नुहुन्छ, के ठेगाना होइन।
के भन्छ के भन्छ?
अब के सोच्ने भने अरू जेसुकै गरून्, उनले जेसुकै गरून्, उनले जेसुकै गरून्, उनले जेसुकै गरून्, उनले जेसुकै गरून्, अब आफ्नो हेर्नु मेरो शरीरले के गर्छ, म के लागिरहेको छु, के गर्ने, ती तरे तर नरक गएको हुन्थ्यो।
मैले हजुरलाई मैले मानिसक्ने हजुरले अस्ति हजुरले आउँदाखेरि फोया कहिले उता पसेन कहिले उता हामी भजन गरेर एकछिन बस्न सकेनन् भनेर गए।
अब यो साध्य लाग्दैन।
मेरै मान्छे पनि नातादार पनि हुन्, किन नसकेका यिनी क्या राम राम गरेर बस्नुहुन्न थियो।
सुन्नु न बा, अब यो सुन्नु, म बुवालाई मात्रै भन्दिनँ, म मेरो घरको, म मेरो भाइको वास्ता गर्दिनँ, म मेरो बुहारीको वास्ता गर्दिनँ, मेरो भदैको वास्ता गर्दिनँ, मेरो किन म मेरो आफ्नो मात्रै हेरेर मेरो बाबाकै वास्ता गरिरहेको छैन भने मेरो आमाकै आफ्नो हेर्ने हो क्या।
मैले भन्नु चाहिँ समय हस् मैले माने प्रभु, हस् हस् ल जय होस्, हस् ल आरती नारायण।
दुनियाँ जसो गर्नु लोक जसो परतन्त्र जय श्री राधे हर हर महादेव। अब आरती हुन्छ सबैजना।
मैले माने प्रभु, जय होस्।
ओम नमो भगवते वासुदेवाय। किनभने यो के भनेको एउटा लौकिक व्यवहारको कुरा हो नि, आफ्नो स्वतन्त्रता। हजुर आफ्नो स्वतन्त्रमा बाँच्नु, म मेरो स्वतन्त्रमा, उहाँको कसैको रोकावट हुँदैन।
राधे राधे।
केमा रुचि छ त्यसमा लगाव, तर गलतमा लगाव चाहिँ लगाउनुहुन्न। किनभने म एउटा सत्सङ्गमा यसरी हिँड्नुपर्छ भनेर डोराउँदै हिँडेको मान्छे सत्सङ्गमा आइसकेपछि गलत मार्गमा चाहिँ हिँड्नुहुन्न। जुन मार्ग जतापट्टि भजनमा हिँडे नि भयो, कीर्तनमा हिँडे नि भयो, कथामा हिँडे नि भयो, जता हिँड्दा पनि हजुरहरू स्वतन्त्र हुनुहुन्छ।
यस्तो एक एक घन्टा आफू कता मानिसले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर ज्ञान गर्नु त्यो ज्ञान
मात्र यति। ल अब आरती गरौँ है, उभिउँ ल सबैजना उभियौँ, आरती हुन्छ। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः।